नमस्कार सबै दर्शक तथा श्रोताहरूमा। आज मिति 2082 साल पौष महिनाको 26 गते शनिबार, त्यस्तै गरेर 2026 जनवरी 10 तारिक शनिबारका दिन हामी वाङ्मय विमर्श तथा साहित्य संवाद कार्यक्रममा उपस्थित भएका छौँ।
किन देख्यो भन्दा पत्ता लाग्यो।
म सुरेन उप्रेती, मेरो जन्मस्थान चाहिँ पूर्वी नेपालको पाँचथर हिलियाङ, हाल क्यानाडामा 24 वर्षदेखि बसोबास गर्दै आएको छु। म विभिन्न यो वाङ्मयको उत्थानको लागि, यसलाई उन्नयनको लागि विभिन्न विधाहरूमा कलम चलाउँछु र विभिन्न कार्यक्रमहरू हामी गर्दै आएका छौँ। नेपाली भाषा, साहित्य, संस्कृतिलाई, पहिचानलाई कसरी डायस्पोरामा जोगाएर राख्ने भन्ने विषयमा हामी निरन्तर लागि परेका छौँ। र यसै कार्यक्रम अन्तर्गत हामीले डायस्पोरामा रहेका साहित्यकारहरू, स्रष्टाहरू, सङ्गठकहरू जसले चाहिँ नेपाली भाषा, साहित्य र संस्कृतिलाई माथि पुर्याउन पहल गर्नुभएको छ, त्यस्ता साहित्यकारहरूलाई हामीले यस कार्यक्रममा आमन्त्रण गर्ने गरेका छौँ। र पहिलो श्रृङ्खलामा अन्तर्राष्ट्रिय नेपाली साहित्य जगतमा एउटा उदाहरणीय नाम जसले चाहिँ एउटा सङ्गठन गरेर अनेसासको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको स्थापना गर्नुभयो, डायस्पोरामा नेपालीहरू मन र मुटुलाई जोड्नलाई प्रारम्भ गर्नुभयो, त्यसका संस्थापक अध्यक्ष होमनाथ सुवेदीज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। त्यस पछाडि दोस्रो कार्यक्रममा त्यस्तै नेपाली भाषा, साहित्य र संस्कृतिमा अग्रज एउटा सङ्गठकको रूपमा काम गर्नुहुने साहित्यकार, उहाँ पूर्व अध्यक्ष, अनेसासको केन्द्रीय अध्यक्ष बसन्त श्रेष्ठलाई आमन्त्रण गरेका थियौँ। त्यस पछाडि तेस्रो श्रृङ्खलामा हामीले पहिलो महिला केन्द्रीय अध्यक्ष अनेसासका सरला कृष्ण श्रेष्ठलाई आमन्त्रण गरेका थियौँ र विभिन्न विषयमा विमर्श गरेका थियौँ। र हामीले चौथो कार्यक्रममा हामीले लामो समयसम्म अनेसासको साहित्यलाई अगाडि बढाउनका लागि, भाषा साहित्यलाई अगाडि बढाउनको लागि लागि पर्नुहुने भीम रेग्मी, जो चाहिँ पूर्व अध्यक्ष, अनेसासको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई आमन्त्रण गरेका छौँ। आज हामी त्यस्तो व्यक्तित्वलाई आज म यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्न लागेको छु, जसले चाहिँ नेपाली वाङ्मयमा रहेर एउटा साहित्य लेखनलाई मा मात्रै सीमित नरहेर नेपाली वाङ्मयलाई विश्वभरि पुर्याउनलाई एउटा सङ्गठकको, कुशल सङ्गठकको भूमिका निर्वाह गर्नुभएको छ। उहाँ चाहिँ नेपालको म्याग्दी जिल्लामा जन्मिनु भएको र हाम्रो साहित्यकार होमनाथ सुवेदी र नन्दा सुवेदीको सुपुत्र हुनुहुन्छ, जो चाहिँ 1989देखि क्या अमेरिकामा आएर भर्जिनियामा अहिले बसोबास गर्नुभयो र उहाँले Master of Science Computer Science विद्यावारिधि कार्यक्रममा विद्यावारिधि कार्यक्रम गर्नुभयो। उहाँको पहिलो नेपाली लेखन चाहिँ नेपाली साहित्यमा वर्ल्ड वाइड प्रयोग 1996मा यो वेबसाइटहरूमा चाहिँ लेख्नुपर्छ भनेर चाहिँ सुरु गर्नुभयो। त्यस्तै गरेर उहाँले यो अन्तर्दृष्टि को चाहिँ उहाँको संस्थापक प्रधान सम्पादक भएर चाहिँ काम गर्नुभयो लामो समयसम्म। त्यसलाई चाहिँ हामीले वेबसाइट यो अहिले चाहिँ इन्टरनेटहरू आउनुभन्दा पहिल्यैदेखि चाहिँ हामीले इलेक्ट्रोनिक कसरी राख्न सकिन्छ भनेर चाहिँ सुरु गर्नुभयो। त्यस्तै उहाँले चाहिँ दृष्टिकोण भन्ने पत्रिका एउटा सम्पादन गर्नुभयो। त्यसमा चाहिँ 200 पृष्ठको अन्तर्वार्ताको चाहिँ छाप्नुभयो। यो चाहिँ उहाँले अन्तर्वार्ताहरूलाई चाहिँ त्यो प्रकाशन गर्नुभयो। अनि एएनएस न्युज लेटर 1993-94मा प्रकाशन गर्नुभयो। अनि नेपाल ह्युमन राइट्स कमिटी युएसएको जर्नल को चाहिँ सम्पादक भएर काम गर्नुभयो। अनि अन्तर्राष्ट्रिय सम्मेलन जुन चाहिँ प्रथम सम्मेलन 2009मा भएको थियो, त्यसको चाहिँ स्मारिका प्रकाशन गर्नुभयो। र विश्वभरि रहेका 60वटा भन्दा बढी च्याप्टरहरू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका च्याप्टरहरू चाहिँ उहाँकै नेतृत्वमा, उहाँकै अगुवाईमा स्थापना भए। र उहाँले चाहिँ अनेसासका विभिन्न पदहरूमा रहेर, आफ्नो जिम्मेवारीमा रहेर उहाँले चाहिँ भूमिका निर्वाह गरिरहनु भयो। कहिल्यै पनि उहाँ चाहिँ अनेसासको पेरिफेरीभन्दा बाहिर जानु भएन र उहाँले चाहिँ कहिले बिओटीमा रहेर, कहिले चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्यको केन्द्रको विभिन्न पदहरूमा रहेर चाहिँ काम गर्नुभयो। बिओटीको उपाध्यक्ष बन्नुभयो। अनि उहाँले अनेसासको संस्थापक सदस्य हुनुहुन्छ। उहाँ 1991मा स्थापना भयो, त्यतिखेरको चाहिँ संस्थापक सदस्य हुनुहुन्छ। अनेसासका प्रशासन अधिकृत भएर काम गर्नुभयो, कोषाध्यक्ष भएर काम गर्नुभयो, प्रशासन प्रशासन प्रमुख भएर काम गर्नुभयो र 2002 देखि 4सम्म चाहिँ केन्द्रीय अध्यक्ष भएर चाहिँ उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभयो। अन्तर्राष्ट्रिय नेपाली साहित्यका यो डायस्पोरामा नेपाली भाषा पाठशालाहरू खोल्नुपर्छ, नेपाली भाषाले चाहिँ बालबालिकालाई भाषा सिकाउनुपर्छ भन्ने अभियानमा जुट्नुभयो र उहाँले 2002 देखि 4 आफू अध्यक्ष भएको बेलामा चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो डायस्पोरामा पहिलो नेपाली पाठशाला डिसीमा खोल्नुभयो र जसले चाहिँ नेपाली बालबालिकाहरूलाई चाहिँ नेपाली भाषा सिकाउनलाई प्रेरित गर्यो र त्यसैको अनुनय गर्दै अरू अरू अहिले चाहिँ संसारभरि चाहिँ विभिन्न देशहरूमा विभिन्न ठाउँहरूमा चाहिँ भाषा पाठशालाहरू खोलेका छन् र यसो यो अभियानको सुरुवात उहाँले गर्नुभयो। त्यस्तै अन्तर्राष्ट्रिय रूपमा छरिरहेका नेपालीहरूको समुदायलाई चाहिँ जोडेर नेपाली साहित्य र पहिचानलाई जीवन्त राखौँ, Let's unite every community to keep Nepali identity alive and vibrant भनेर चाहिँ एउटा अभियान चलाउनु भयो। अनि त्यस्तै गरेर Global Network of People of Nepali Origin भनेर जस्ता अभियानहरू चलाएर विश्वभरि हाम्रो नेपाली भाषा, साहित्य र संस्कृतिलाई फैलाउन, बढाउनका लागि प्रेरित गर्नुभयो। उहाँ हुनुहुन्छ पुरु सुवेदी। उहाँलाई म हार्दिक नमन गर्छु। स्वागत छ पुरुजी, तपाईँलाई नमस्कार।
नमस्कार सुरेनजी, धेरै धेरै धन्यवाद यो कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा र यो कार्यक्रम चलाउनु भएकोमा। एकदमै महत्त्वपूर्ण कार्यक्रम जसले चाहिँ हामीले र हाम्रा पूर्वजहरूले र हामी समसामयिक हाम्रा साथीहरूले हामीले कसरी अगाडि तपाईँ लगायत तपाईँले कसरी चाहिँ नेपाली भाषा, साहित्य, संस्कृति समग्रमा नेपाली वाङ्मयलाई युगौँ युगसम्म बचाइराख्नको लागि हामीले के कस्ता काम गरेका थियौँ, गर्दै आइरहेका छौँ र अझै अगाडि के गर्नुपर्नेछ भन्ने कुरो जुन डिरेक्सन हुनुपर्नेछ हामी सबैमा र हामी सबै कम्युनिटीमा, यो कुरो चाहिँ यहाँले यस्तो कार्यक्रम गरेर अगाडि ल्याइदिनु भएको छ। सबैका चाहिँ कामहरू र सबैका विचारहरू चाहिँ यो समय जुन तपाईँले दिनुभएको छ हाम्रो नेपाली जातिको लागि, नेपाली समुदायको लागि र हाम्रो अस्तित्व, आफ्नो पहिचान बचाउनको लागि यो कार्यक्रम अगाडि लिएर आउनुभयो। यहाँ म साह्रै खुसी छु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जो जो वक्ताहरूलाई यहाँले लिएर आइसक्नु भएको छ उहाँहरू मूर्धन्य हुनुहुन्छ, उहाँहरूले धेरै कुरो भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब मेरो आफ्नो तर्फबाट के गर्न सके र के कति हुनुपर्नेछ भन्ने कुरा मैले राख्नेछु। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद मलाई निम्ता गर्नुभएकोमा।
धेरै धेरै धन्यवाद पुरु सर। यहाँ चाहिँ अहिले भ्याकेसनमा हुँदा विभिन्न ठाउँमा आफू चाहिँ घुम्दै गरेको बेला पनि यसरी अमूल्य समय हामीलाई दिएर यो संसारभरि रहेका नेपाली भाषा, साहित्य र संस्कृतिका मा लागि पर्ने व्यक्तित्वहरूलाई प्रेरणाको रूपमा चाहिँ यहाँले प्रदान गर्नुहुन्छ। यहाँको जीवन चाहिँ प्रेरणादायी छ संसारभरि। म त गर्व गर्छु तपाईँ जस्तो चाहिँ एउटा व्यक्ति जो चाहिँ नेपाली भाषा साहित्यलाई उन्नयनका लागि यसरी संसारभरि चाहिँ लागिरहनु भएको छ। अहिले अस्ति भर्खरै थाइल्यान्डमा गएर प्रयास गर्नुभयो, त्यहाँ चाहिँ च्याप्टर खोल्न भ्याकेसनमै गएका बेला पनि हामीले त्यहाँ निकै प्रयास गऱ्यौँ र कहिले चाहिँ विभिन्न ठाउँमा गएर जहाँ आफू पुगे पनि त्यो आफ्नो घुमाइलाई, यात्रालाई यात्रामा मात्रै सीमित नरहेर हाम्रो नेपाली भाषा, साहित्य र संस्कृतिका लागि लागि पर्नुहुन्छ। यहाँको योगदानलाई हामी एकदम नमन गर्छौँ, यहाँको जीवन। अब यसरी अब म यहाँसँग आज हामीलाई यो संसारभरिबाट अनि यो फेसबुक लाइभमा हेरिरहनुहुने आदरणीय दर्शक तथा श्रोताहरूलाई हार्दिक नमन गर्दै म कार्यक्रमलाई अगाडि बढाउँदै गर्छु। यहाँको बाल्यकाल र शिक्षा बाल्यकालमा कस्तो रह्यो, कहाँ कसरी गयो, यसबारेमा हाम्रा दर्शक तथा श्रोताहरूलाई जानकारी दिनुहुन म अनुरोध गर्छु।
हजुर नमस्कार। मेरो जन्म त यहाँले भनिसक्नुभयो, म्याग्दी, धौलागिरीको म्याग्दी जिल्लामा भएको थियो। र मेरो खास पढाइ चाहिँ त्यसपछि बुवा सानै उमेरमा इन्डिया गएर पढ्न जानुभएको भनौँ न, नेपालमा त्यति बेला भागेर पढ्न जाने भन्ने चलन थियो। सानै उमेरमा चाहिँ इन्डिया गएर इन्डिया चाहिँ बुवा पढ्दै हुन्थ्यो, तर म भएको बेलामा फेरि काठमाडौँ आउनुभयो। त्यसरी चाहिँ हामी काठमाडौँ माइग्रेसन भयो म्याग्दीबाट।
अनि मेरो सबै धेरैजसो शिक्षा चाहिँ काठमाडौँमा भयो। तर पछि बुवा चाहिँ अमेरिका आएपछि म फेरि फर्केर म्याग्दी गएँ र मेरो खास भनौँ हाई स्कुल तहको स्कुल चाहिँ म्याग्दीबाटै सकिएको हो। त्यसले गर्दाखेरि मलाई त्यो त्यति बेला पढ्दाखेरिका साथीहरू, त्यति बेला सुनेका गीतहरू, त्यति जस्तो दोहोरी भनौँ न, अनि त्यसपछि त्यति बेला चाहिँ विभिन्न हाम्रो चाहिँ के छ भने म्याग्दीमा मगरहरू र गुरुङहरूको बस्ती बढी छ र उहाँहरूको संस्कृति, रीतिरिवाज, गीतहरू यस्ता यस्ता चाहिँ मेरो मनस्पटलमा आइरहेको छ र जहिले पनि लोक संस्कृतिलाई चाहिँ बचाउने अभियान आउँछ त्यति बेला म चाहिँ त्यसमा लागिराखेकै हुन्छु र इन्करेज पनि गरिरहेको हुन्छु कि लोक संस्कृति बचाउनुपर्छ भनेर। मेरो खास अब हाई स्कुल त्यहाँ सिद्धिए पनि कलेज फेरि काठमाडौँमा आएर मिन भवनमा कमर्समा चाहिँ मेरो एसोसिएट भएको हुँदाहुँदै म अमेरिका आइपुगेँ। म अमेरिका आएको चाहिँ त्यस्तै 17-18 वर्षमा अमेरिका आएको हुँ है। अनि यहाँ फेरि आएर मैले पढाइ, कलेजको पढाइ फेरि सुरु गर्नु पर्यो। नेपालमा चाहिँ एसोसिएट भए तापनि, तर म यहाँ आएर चाहिँ कम्प्युटर पढ्न सुरु गरेँ। त्यति बेला अब बुवा चाहिँ जे कुरोमा पनि अलिक भिजनरी भएको हुनाले मेरो आफ्नो सोचाइले भन्दा पनि बुवाको सोचाइ, मेरो बुवा होमनाथ सुवेदीको चाहिँ जुन दूरगामी, छोराले कस्तो पढोस् र के गरोस् भन्ने दूरगामी विचार जे थियो त्यो सोचेर उहाँले चाहिँ मलाई कम्प्युटर साइन्समा यहाँ एडमिसन गराएर चाहिँ बोलाउनु भएको हो र हामी सबै परिवार, आमा, म, भाइहरू सबै हामी आयौँ र चाहिँ मेरो कम्प्युटर साइन्सको पढाइ भयो। तर मेरो पढाइ नेपालमा चाहिँ, अब नेपालमा हजुरबा हुनुहुन्थ्यो, बुवा यता आएपछि उहाँ चाहिँ जिम्वाल मुख्य हुनुहुन्थ्यो। हाम्रो म्याग्दी ताकम भन्ने एउटा गाउँ छ त्यहाँ जिम्वाल मुख्य हुनुहुन्छ। तर उहाँ एकदमै विद्वान हुनुहुन्थ्यो, संस्कृतको विद्वान हुनुहुन्थ्यो, ज्योतिषी हुनुहुन्थ्यो र उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने यो हामी यो ठाउँ सानो ठाउँ भनेर बसिराख्ने होइन, हाम्रो जुन विद्या छ यो ऋषिमुनिहरूले जुन चाहिँ यहाँ तपस्या गरेर यो जडीबुटीहरू, यो विद्याहरू, यहाँ विभिन्न प्रकारका चाहिँ ग्रन्थहरू लेखन भएका छन् यही नेपालमा, हाम्रै ठाउँमा धौलागिरीको काखमा चाहिँ विभिन्न प्रकारका चाहिँ हिस्ट्रीहरू छन्। यस्तै ऋषिमुनि जस्तोहरू आफ्नो विद्या आफूले पढेर यो विद्यालाई चाहिँ संसारभर सेयर गर्दै जानुपर्छ भन्ने चाहिँ उहाँको त्यति ठुलो सोच थियो। त्यहाँ जिम्वाल मुख्य त्यही गाउँकै भए पनि त्यसकारण उहाँले मलाई त्यस्तो चाहिँ ऊ दिनुभयो शिक्षा, ताकि मैले चाहिँ अब हामी को हौँ, नेपालीले के गर्नुपर्छ, हामी कहाँबाट आएका हौँ, हाम्रा पुर्खाहरू के थिए र अब संसारमा चाहिँ हामीले चाहिँ नेपाली भनेर हाम्रो शिर ठाडो गरेर चाहिँ के देखाउनुपर्छ र संसारलाई चाहिँ बाटो कता दौडाउनुपर्छ भन्ने कुरो चाहिँ त्यस्तो खाले सोच्ने भनौँ न, ठुलो चाहिँ सोच्ने उहाँले खास शिक्षा भनेको पढाइ त अब त्यस्तै हो, पढ्ने भनेको होइन, त्यस्तो खालको शिक्षा मेरो हजुरबुवाबाट पनि पाएँ मैले। अनि त्यसपछि अब काठमाडौँमा पढ्दाखेरि पनि मैले अब त्यस्तै त्यस्तै संस्कृतका ऊहरू, इच्छाधीन नेपाली लिएर नेपाली भाषाको बारेमा व्याकरणहरू सिक्ने र चाहिँ कथा कविता कसरी लेख्ने भनेर सिक्ने, त्यो पनि गर्दै गएँ। तर अब अमेरिका आएपछि चाहिँ मेरो कम्प्लिटली चेन्ज भएर चाहिँ अब साइन्टिस्ट हुनेतिर म लागेँ। यो पनि अब यो मेरो चाहिँ बुवाको भनौँ न दूरगामी विचारले गर्दाखेरि म त्यतातिर लागेको, तर मलाई चाहिँ जुन बाटोमा लागियो त्यो बाटो चाहिँ मैले छोडिनँ। यसरी यो गरेर चाहिँ यहाँ पुगिन्छ भन्ने कुरो चाहिँ जुन बुवाले र हजुरबुवाले सिकाउनु भयो, म त्यही बाटोमा बसिराखेर त्यसैलाई चाहिँ आफ्नो पथ बनाएँ। र यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा लाग्ने पनि त्यही हो, बुवाले सुरु गर्नुभएको थियो। म आउने बेलामा 1990-91मा उहाँको सोचाइ भइरहेको थियो यसको बारेमा र अब बाइलजहरू लेख्ने कुरा भइरहेका थिए होइन। अनि त्यो बाइलज लेख्ने बेलामा चाहिँ नेपालीमा बाइलज चाहिँ बुवाले लेख्ने, मैले इङ्ग्लिसमा ट्रान्सलेट गर्ने र चाहिँ दुईजनाको मन्थन भएर अब चाहिँ नेपालको मान्छेहरूलाई पनि यसमा चाहिँ इन्भल्भ गराउनुपर्छ, अरू अरू देशकालाई पनि गराउनुपर्छ र यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको हुनुपर्छ भनेर हामीले बाइलज तयार गरेर चाहिँ यो डिसी गभर्मेन्टमा अङ्ग्रेजीमा बनाएर सबमिट गरेका थियौँ। अनि त्यसरी चाहिँ यो सुरु भएको हो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज फर्मल्ली। पहिला त अब बुवाको दिमागबाट आयो र त्यसपछि चाहिँ हामीले त्यसलाई फर्मेलिटी दिने र त्यसलाई अगाडि बढाउने र त्यसको म्यासेज जो चाहिँ संसारभरका नेपालीहरू एकजुट भएर आफ्नो पहिचान चाहिँ युगौँ युग बचाउनको लागि चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ जुन मेसेज छ होइन, यो भनिन्छ यो साहित्यकार मात्रै हुने ऊ मात्रै भन्ने संस्था होइन, यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अब चाहिँ सबैको हो भनेर चाहिँ त्यति बेलादेखि नै जति बेला मैले पढ्न चाहिँ सुरु गरेँ, साइन्स पढ्न सुरु गरेँ तापनि यता साइडमा चाहिँ मैले यो बुवाको जुन विचारलाई यो अन्तर्दृष्टि मार्फत तपाईँले अघि भनिसक्नु भएको छ होइन, इलेक्ट्रोनिक तरिकाले हुन्छ कि के गरेर हुन्छ, यो भनौँ टेक्नोलोजीलाई चाहिँ एक्सप्लोइट गरेर यो म्यासेजलाई संसारभर पुर्याउनको लागि चाहिँ लागिरहे साइडमा। अर्को साइडमा चाहिँ मैले चाहिँ त्यो कम्प्युटर साइन्स चाहिँ पढ्दै पनि गरेँ। मैले अब त्यहाँनिर रोकेँ होइन, मेरो यो नेपालमा हुँदाखेरिको पढाइ कस्तो थियो भन्नेमा अमेरिका आउँदासम्म चाहिँ त्यो एक्टिभिटीहरू मैले चाहिँ यहाँ प्रस्तुत गरेँ।
हजुर, धेरै धेरै धन्यवाद। म्याग्दी जिल्ला नेपालमा अहिले एकदम चर्चित र पनि अब होमनाथ सुवेदी, पुरु सुवेदी, महावीर पुन जस्ता एउटा चाहिँ संसारभरि चलाउने नेपाली पहिचान जोगाउने व्यक्तित्वहरू भएको जन्मेको ठाउँ यो एकदम यो पुण्यभूमि। अब उहाँको चाहिँ पारिवारिक, तपाईँहरूको पारिवारिक ब्याकग्राउन्ड नै अब हजुरबुवा चाहिँ त्यसरी चाहिँ एउटा विद्वान व्यक्तित्व हुनुहुन्थ्यो, संस्कृत वेत्ता हुनुहुन्थ्यो, संस्कृतको कुराहरू, त्यसले गर्दा पनि तपाईँहरूलाई चाहिँ प्रेरणा मिल्यो। एकदम यो गर्वको कुरा हो, तपाईँहरू जस्तो व्यक्तित्वहरू त्यहाँ यो अनेसासले पाउनु, यो तपाईँहरूले नजन्माएको भएदेखि आज हामी संसारभरिका नेपालीहरू नेपाली भाषा, साहित्य र संस्कृतिमा यसरी जुट्न पाउने थिएनौँ। एक्लै एक्लैको प्रयास भनेको चाहिँ एक थुकी सुकी भन्छन्, एउटाले बोलेको सुकेर जान्छ, तर हजारौँ मान्छेहरूले चाहिँ लागेपछि यसरी चाहिँ यो अहिले संसारभरि पुगेका छौँ। यस्तो हुने थिएन। आज हामीलाई अहिले हेरिरहनु भएको छ चुडामणि चतुर्वेदी मोहनराज भन्ने साथी, उहाँ बर्माबाट हेर्दै हुनुहुन्छ, म्यानमारबाट। त्यस्तै लाल गोपाल सुवेदीले पनि, गणेश रिजाल, उहाँहरूले हेरिरहनु भएको छ। हामीलाई चाहिँ यसरी अरू विभिन्न व्यक्तित्वहरूले हेर्दै हुनुहुन्छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। म सबैलाई हार्दिक नमन गर्दै यहाँहरू अब हाम्रो नेपालमा तपाईँ हामीले पढ्दा आर्ट्स पढ्नेहरूले, कमर्स पढ्नेहरूले अरू विधामा जान पाउँदैन, यस्तो छ नेपालमा। तर यो अमेरिकामा, क्यानाडामा, अरू देशमा चाहिँ आएपछि कहाँबाट के के पुगेको छैन, सबै विषयमा फ्याकल्टी चेन्ज गरेर जान पाउने यस्तो व्यवस्था छ। नेपालमा चाहिँ अब कमर्स पढ्यो भने त्यो अब इन्जिनियरिङ, मेडिकलतिर नसोचे हुन्छ, त्यस्तो छ, अझै पनि त्यस्तै होला, पहिला त्यस्तै थियो। र यसरी यहाँ क्यानाडामा, अमेरिकामा चाहिँ जुनसुकै फ्याकल्टीको पढेको ब्याकग्राउन्ड भए पनि उसले चाह्यो भने अरू के के पढ्नुपर्ने ती पढेर पुरा गर्न पाउँछ। यस्तो कुरो चाहिँ हामीले जानकारी पायौँ, जानकारी पनि दियौँ सबै श्रोता तथा दर्शकहरूलाई। अब म यहाँको लेखन सुरु चाहिँ कहिले भयो, कसरी पहिलो लेखन यहाँलाई कस्तो छ? अब पढ्न त पहिल्यैदेखि अभिरुचि राख्नुभयो, कथा, कविता, नेपाली संस्कृतको ब्याकग्राउन्डैबाट भएको हुनाले यहाँको लेखन चाहिँ प्रारम्भ कहिलेदेखि गर्नुभयो?
अब यो डेट, अब नेपाली डेट त मैले किप ट्र्याक गर्न पनि गाह्रो हुन लागिसक्यो मलाई होइन, अब अङ्ग्रेजीमै सबै हुने भएकोले। तर अब नेपाली म अङ्ग्रेजीमै भन्छु त्यो भनौँ 1987, र जब खास द्रुत रूपमा लेख्न सुरु गरेको चाहिँ यो बुवाकै प्रेरणाले, त्यो क्वेसन पनि होला यहाँको, चाहिँ अमेरिका आएपछि र विभिन्न चाहिँ संस्थाहरू छन्, अन्त यहाँ एएनएस भन्ने छ, त्यति बेला ह्युमन राइट्स कमिटी भन्ने थियो, एएनए थियो, र हामीले यिनै संस्थाहरू अनेसास खुल्नुभन्दा पहिलाका संस्थाहरूमा उनीहरूको चाहिँ न्युज लेटर निस्किन्थ्यो यहाँबाट। त्यो न्युज लेटरहरूमा चाहिँ बुवाले नेपालीमा चाहिँ नेपाली भाषा संस्कृति कसरी बचाउनुपर्छ अथवा नेपाली भाषा के हुन् र कसरी अर्गनाइज हुनुपर्छ भनेर उहाँ लेख्नुहुन्थ्यो भने मैले चाहिँ अङ्ग्रेजीमा अङ्ग्रेजी कलम एक दुईवटा लेख्ने गरेको थिएँ। तर मेन चाहिँ अब हामी आफै सुरु गरौँ, किनभने यो अरू संस्थाहरूको पत्रिकामा एक पाना छापेर मात्रै नेपाली भाषा साहित्य संस्कृति जोगिनेवाला छैन, हाम्रो आफ्नै पत्रिका चलाउनुपर्छ र त्यो पत्रिकालाई संसारभर लानुपर्छ भन्ने सोचाइले हामीले अन्तर्दृष्टि पत्रिका चाहिँ सुरु गऱ्यौँ। र त्यही अन्तर्दृष्टि पत्रिकामा त्यति बेला अब इन्टरनेट भर्खर जन्मेको थियो, र चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले 33औँ वेबसाइट, संसारकै 33औँ वेबसाइट खोलेको हो।
म कम्प्युटर साइन्समा भएको हुनाले त्यसको जन्म हुनासाथ मलाई थाहा भइहाल्यो, त्यहीमा रिसर्च गर्थेँ म। र चाहिँ अब वेबसाइट बनाइहालौँ नेपाली भाषा राखेर भनेर त्यति बेला फन्ट पाउन गाह्रो थियो, त्यही पनि ग्राफिक बनाएर ग्राफिकलाई चाहिँ नेपाली बनाएर वेबसाइटमा राखेर 33औँ वेबसाइट संसारभरको चाहिँ पहिलो नेपाली चाहिँ भाषाको वेबसाइट हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, नेपाली साहित्य जगत भनेर चाहिँ एउटा निकालेको थियो। र अब लेख्ने कुरो त अब त्यही पत्रिका अन्तर्दृष्टि पत्रिकामै अघि तपाईँले भन्नुभयो नि, नेपाली यो इन्टरनेटलाई वेबलाई चाहिँ नेपाली भाषा साहित्य संस्कृति कला बचाइराख्नको लागि र संसारभर पुर्याउनको लागि कसरी प्रयोग गर्न सकिन्छ, अनेसासले कसरी प्रयोग गर्दैछ र सबै सङ्घ संस्थाहरू र सबै नेपालीहरूले यसलाई चाहिँ कसरी प्रयोग गर्न सक्छन् भन्ने मैले एउटा आर्टिकल, त्यति बेला मान्छेहरूलाई धेरै थाहा हुँदैन थियो इन्टरनेट भनेको के, वेब वर्ल्ड वाइड वेब भनेको के, कसरी प्रयोग गर्ने र हामीले चाहिँ आफ्नो जुन भनाइहरू, आफ्ना कथा कविता, आफ्ना सिद्धान्त, आफ्ना विचार कसरी बाहिर ल्याउने संसारमा भन्ने कुरो चाहिँ एउटा यो मिडियम पनि हो भनेर चाहिँ त्यति बेलै 1998 जब इन्टरनेट वेब भनौँ वर्ल्ड वाइड वेब बाहिर आयो, इन्टरनेट त पहिल्यै बाहिर आएको हो, आउन साथै चाहिँ मैले आर्टिकल, मेरो पहिलो आर्टिकल, ठुलो आर्टिकल चाहिँ आफ्नै पत्रिकामा त्यसरी बाहिर आएको थियो।
अन्तर्दृष्टिमा। यहाँले सुरु गर्नुभएको, हाम्रो पुरुष सुवेदीले सुरु गर्नुभएको अन्तर्दृष्टि को अहिले चाहिँ हामीले 2 वर्ष अगाडि 2024मा चाहिँ 50औँ स्वर्ण अङ्क निस्केको थियो र उहाँलाई चाहिँ अन्तर्राष्ट्रिय यो अन्तर्दृष्टि स्वर्ण सम्मानले सम्मान गरिएको थियो। त्यस्तै उहाँले सरस्वती साधना सम्मान 2077बाट सम्मानित हुनुभएको छ। यसरी उहाँले जम्मा 33औँ वेबसाइटमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले यो अन्तर्दृष्टिहरूलाई चाहिँ 33औँ भनेर उहाँले 33औँ संसारभरिमा 33औँमा हामी जोडिएका रहेछौँ। बडा गर्वको कुरो यो पनि। अब धेरै दर्शक श्रोता र धेरै अनेसासका अभियन्ताहरूलाई पनि थाहा थिएन, त्यस्तो हामी एउटा इतिहास चाहिँ कोरिएको कुरा थाहा थिएन, यसरी थाहा दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब अमेरिकामा आएपछिका दिनहरूलाई कसरी सम्झनुहुन्छ? सुरु सुरुमा दिनहरूमा तपाईँ अब यहाँ त नेपालमा हुँदा र यहाँको परिवेशसँग कसरी जोडिनु भयो, कतिको असहज परिस्थितिहरू भयो? यहाँलाई त बुवाहरू भएको हुनाले त्यति भएन कि कस्तो रह्यो यहाँको?
हो, म अब मेरो जेनेरेसन भनौँ, म चाहिँ पहिलो जेनेरेसन अमेरिकामा आउने भइन होइन, किनभने बुवा आइसक्नु भएको र बुवाले बोलाउनु भएको हुनाले अब 1.5 जेनेरेसन हो म चाहिँ भन्न चाहन्छु। किनभने मलाई पहिलो जेनेरेसनमा कोही पनि नभएको आएर स्ट्रगल गर्ने जुन हुन्छ फेज हुन्छ, त्यो फेज मैले भोग्नु परेन। बुवा यहीँ भइसकेको हुनाले मलाई चाहिँ सिधै कम्प्युटर साइन्स पढ्नको लागि भनेर बोलाइयो र म त्यसैमा पढ्नको लागि र साथसाथमा अब हजुरबुवाले दिएको प्रेरणा र बुवाले दिएको प्रेरणा समाजसेवा गर्ने, बाँकी रहेको समय चाहिँ समाजसेवातिर गर्नेतिर लाग्यो। अनेसास स्थापना नहुँदैदेखि चाहिँ ANS, America Nepal society, ANA जस्ता संस्थाहरूमा चाहिँ मार्फत चाहिँ समाजसेवा गर्न अमेरिकामा सुरु गरिहालियो। त्यसले गर्दाखेरि हामी खालि बिजी अब अलिअलि काम त गर्नु पर्यो साइडमा, तर त्यो जुन समय थियो त्यो समयको चाहिँ अभावै भइराख्यो। किनभने कि चाहिँ समाजमा काम गर्ने काम हुन्थ्यो, कि पढाइको काम हुन्थ्यो, कि अब त्यही पैसा कमाउने काम हुन्थ्यो होइन। यो तिनवटा कुराले चाहिँ अत्यन्तै बिजी राख्यो अमेरिका आउन साथै। त्यसपछि फेरि अब आफ्नो गृहस्थी जीवन पनि बनाउनु पर्ने, अब योग भएपछि चाहिँ अलिअलि त्यता लाग्यो। मेरो विवाह चाहिँ अब यो कल्पना सुवेदी सँग यही अमेरिकामा नै हो। त्यस कारण म आएर यहाँ चाहिँ अलिकता एक वर्ष पढेपछि चाहिँ हाम्रो कल्पना चाहिँ नेपालबाट अमेरिका नै आएर अनि हाम्रो विवाह यहाँ अमेरिका नै भएको हो। र अब त्यो फेज जब कल्पना आएपछि कल्पनाले पनि सहयोग गर्न थालिन् र हामी चाहिँ हाम्रो मेन धेरै जसो रमाइलो गर्ने, नाच्ने, गाउने, बजाउने, बुवा चाहिँ एकदम म्याग्दी जन्मिने हुर्किने त्यतै भएको भएर उहाँलाई चाहिँ यो भनौँ फोक सङहरू नेपालका तिनीहरू चाहिँ पुरै आउँथ्यो, कण्ठै आउँथ्यो। अनि त्यसपछि यो माधव घिमिरेका ऊहरू तिनीहरू चाहिँ मम्मीले पनि धेरै जसो कण्ठै हुन्थ्यो र उहाँले चाहिँ इन्करेज गर्नुहुन्थ्यो यो कुरामा चाहिँ, ल यो चाहिँ तिमीहरूले सम्झिराख्नुपर्छ, गरिराख्नुपर्छ भनेर। धेरै जसो विकेन्ड भयो कि हाम्रो घरमा त त्यही गीत बज्थ्यो, दोहोरीहरू बज्थे, नेपालका गीतहरू बज्थे र हामी नाच्ने गाउने गरिन्थ्यो। बुवाले इन्करेज गर्नुहुन्थ्यो। अनि त्यसपछि कोही कार्यक्रम एएनएले कार्यक्रम गर्यो भने त्यति बेला नेपाली थोरै, कल्चरल प्रोग्राम देखाउने हामी, मम्मीले गीत गाउने, अब मेरो भाइले प्रकाशलाई मादल बजाउन आउँथ्यो, उसले मादल बजाउने, कसले एउटा उता बजाउने, एक दुईजना व्यक्तिबाटै आएका चाहिँ हाम्रा साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले गर्ने र हामीले कल्चरल प्रोग्राम एएनए कल्चरल प्रोग्राममा चाहिँ हामीले देखाउँथ्यौँ होइन। त्यो अनेसास सुरुभन्दा पहिलाकै कुरो हो भनौँ न। सुरु भइसकेपछि पनि हामी चाहिँ त्यसमा लागि नै राख्यौँ। एएनएका कन्भेन्सनहरू हामीले अर्गनाइज गऱ्यौँ। डिसीमा दुईचोटि एएनए कन्भेन्सन बुवाको चेयर भएर र हाम्रो विष्णु पौडेल चेयर भएर, म चाहिँ अर्लिङटनमा पढ्थेँ त्यति बेला, मैले चाहिँ त्यहाँ हलसल यताउता युनिभर्सिटीमा लिएर त्यहाँ चाहिँ एएनएका कन्भेन्सनहरू गऱ्यौँ होइन। अनि एएनएको कन्भेन्सनमा चाहिँ भनौँ त्यति बेला के थियो भने बुवाको पनि मेरो पनि हामी सबैसँग मिलेर गर्नुपर्छ। यो हामी जुन चाहिँ उद्देश्य हामी लिन गएका छौँ, हामीले एक्लै गरेर हुँदैन, धेरै धेरैभन्दा धेरै मान्छे अटाउने ठाउँ बनाउनु पर्छ, प्लेटफर्म, र धेरैभन्दा धेरै संस्थासँग, नेपालीकै संस्था र बाहिरका संस्था, इन्डियनको संस्थासँग पनि कोलाबोरेट गऱ्यौँ हामीले। त्यो इन्डियाको भाषा समिति होइन, हिन्दी भाषा समिति भन्ने चाहिँ थियो यहाँ। अनि त्यसपछि अब एएनएसँग त भइहाल्यो, हामीले अब देखिहाल्नुहुन्छ हरेक एएनए सम्मेलनमा चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले कार्यक्रम गर्छ, ताकि यो हामी बिच नेपाली नेपाली बिच चाहिँ परस्पर सम्बन्ध राम्रो होस् र एक अर्काले सहयोग गरेर हामी अगाडि बढौँ भनेर चाहिँ हामीले त्यति बेला नै मोडल सुरु गरेको हो होइन। एन्मासँग एटलान्टामा पनि हामीले कोलाबोरेट गरेर गर्छौँ। एन्माले हामीले साहित्यकारमा हामीले गर्छौँ भनेर पनि भन्नु भएन उहाँहरूले। त्यति बेला चाहिँ एकदम मूर्धन्य व्यक्तित्व हुनुहुन्थ्यो अमर गिरी, भनौँ न हरि शर्मा अझै हुनुहुन्छ, जसले चाहिँ यहाँ नेपाली घर बनाउनको लागि सुरुमा एएनएबाट सुरु गर्नुभयो यही डिसी एरियामा, हामी पनि त्यसमा लागेका थियौँ त्यति बेला। अनि त्यसपछि उहाँहरूसँग मिलेर हामीले चाहिँ विभिन्न संस्थामा हामी भए पनि कोलाबोरेटिभ रूपमा चाहिँ काम गरौँ भनेर काम गर्दै आइयो। र चाहिँ एकदमै के हुन्छ भने भोलिन्टियर गर्नको समाजसेवामा लागेपछि आत्मसन्तुष्टि हुन्छ नि, अनि त्यो आत्मसन्तुष्टि चाहिँ यति मिठो आत्मसन्तुष्टि अहिले सम्झिन्छु मैले। बिजी हुन्थ्यौँ राति 12 बजेसम्म चाहिँ हामी त्यो एएनएको न्युज लेटर स्टिच गरेर बसिरहेको हुन्थ्यो पुरै परिवार। भोलिपल्ट चाहिँ सबैलाई पठाउनु पर्छ यो न्युज लेटर चाहिँ कसलाई पठाउने, तर अब कहाँ पैसा खर्च गर्नु संस्थाको भनेर आफै कसिएर चाहिँ त्यसलाई चाहिँ न्युज लेटरलाई आफै चाहिँ उ गर्ने होइन। त्यो अन्य शासकको पनि त्यसो, अन्य शासकको पैसा आफै किन खर्च गर्ने, त्यहाँ प्रिन्टिङ प्रेसमा जाने, छाप्ने ओर्ने, अनि आफै चाहिँ बाइन्डिङ साइन्डिङ गरेर आफैले पठाउने भनेर त्यति बेला चाहिँ संस्थाको पैसा बचाइदिने, आफू आफ्नो लेबर हालेर भए पनि भनेर अब समय छ अरू ठाउँमा के खर्च गर्नु, संस्थाकै लागि खर्च गरौँ भनेर हामी त्यसमा चाहिँ त्यसरी जीवनचर्या चल्दै आयो हाम्रो भनौँ। अनि त्यसपछि पहिलो भानु जयन्ती गरियो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज खोलेपछि। भानु जयन्ती डायस्पोराकै भन्नु पर्यो, अब इन्डिया छोडौँ, तर हाम्रो यो बाहिरको डायस्पोरा जुन हुन्छ त्यसको पहिलै भानु जयन्ती हामीले चाहिँ यहाँ लिसलभेनिया स्टेट पार्क वुडब्रिज भर्जिनियामा जहाँ हामी बस्थ्यौँ त्यहाँ हामीले गऱ्यौँ। त्यसपछि भानु जयन्ती मनाउने प्रथा सुरु भयो। अनि त्यसपछि देवकोटा जयन्ती पनि म चाहिँ भाइस प्रेसिडेन्ट थिएँ, भीम रेग्मी प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यति बेला चाहिँ बुवा नेपाल हुनुहुन्थ्यो। हामीले यहाँ जर्ज मेसन युनिभर्सिटीमा मैले चाहिँ पिएचडी गर्दै थिएँ, त्यहाँ देवकोटा जयन्ती पनि हामीले सुरु गऱ्यौँ, त्यसको प्रथा पनि चल्यो। र विभिन्न साहित्यकारका चाहिँ ऊहरू मनाउनु पर्छ भनेर हामीले चाहिँ सुरु गर्दै आयौँ, यो प्रथा बसाल्दै आयो भनौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाट। किनभने यो हाम्रो जुन चाहिँ लेगेसी छ, हाम्रो अस्तित्व बचाउनको लागि, हाम्रो परिचय बचाउनको लागि हामीले हाम्रा पूर्वजहरू सम्झेर उहाँहरूको चाहिँ सम्मान गर्न सकेनौँ भने हामी हाम्रो आफ्नो अस्तित्व अगाडि बचाउन सक्दैनौँ भन्ने हामी त्यति बेला नै लागेको थियो र बुवाले पनि त्यही सिकाउनु भयो अभियसली होइन। त्यसकारण चाहिँ हामीले यता अगाडि बढ्दै आयो। अझै पनि चाहिँ त्यो ट्रेडिसन हाम्रा साथीहरूले अनेसासमा लाग्ने, जस्तो यहाँले अहिले वाङ्मय विमर्श भनेर अगाडि ल्याउनु भएको छ र यत्र पाँच सातजना मान्छेहरू पहिला काम गरेका ल्याएर अगाडि ल्याउनु किन ल्याउनु भयो त भन्दा यो नमरोस्, यो नसकियोस्, यसको हिस्ट्री बसिरहेको छ। उसले हामीले जे काम गरिरहेका छौँ त्यो भएको इँटामा इँटा थपेर चाहिँ हामी हाम्रो मिसन र भिजन इकम्प्लिस गरौँ, हाम्रो नेपाली पहिचान बचाउने डायस्पोरामा भन्ने भनेर यहाँले पनि आफ्नो विचार ल्याएर अब यस्तो कार्यक्रम गरिराख्नु भएको छ। त्यस कारण मैले पहिला सुरुमै भने यहाँलाई धेरै धेरै धन्यवाद भन्न, एकदमै इम्पोर्टेन्ट कार्यक्रम हो होइन। अब यस्ता कुराहरू हामीले गर्दै आयौँ, तर एक ताका त धेरै नै बिजी हुन्थ्यो हरेक विक। जस्तो म अध्यक्ष, अनेसासको अध्यक्ष भएको बेलामा अब नेपाली डान्स कम्पिटिसन, नेपाली कला कम्पिटिसन देवकाटा जयन्तीमा, अनि मुभी देखाउने ल्याएर, नुमाङफु भन्ने मुभी छ एउटा मगर भाषामा लेखिएको, तर त्यो कल्चर, नेपाली कल्चर एकदम झल्किन्छ, त्यस्ता मुभीहरू ल्याएर देखाउने, देवकाटाको मुभीहरू ल्याएर देखाउने, धेरै कार्यक्रम गरियो, एकदमै बिजी भयो त्यो ताका चाहिँ। अनि तर अब सबै ट्रेडिसनहरू कन्टिन्यू नभए पनि अनि त्यसपछि चाहिँ के भयो भने यो अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज त एउटा केन्द्र थियो, धेरै ठाउँमा पुगिराखेको थियो, तर काम चाहिँ धेरै डिसीमा नै हुने भयो। त्यस कारण यसलाई चाहिँ अब डिसी च्याप्टर भनेर च्याप्टरले चाहिँ यो डिसी वरिपर हुने चाहिँ काम ह्यान्डल गर्ने, अन्तर्राष्ट्रिय नेपाली साहित्यले अझै बाहिर विदेशमा चाहिँ यसलाई उ गर्नको लागि फोकस गर्ने भनेर त्यसलाई म अध्यक्षै भएको बेलामा छुट्याइयो डिसी च्याप्टर र केन्द्र। अनि त्यसपछि अब मैले केही अभियान त्यति बेला सुरु गरेँ भने यो अब अमेरिका आउँदाखेरि गरेका काम यिनै हुन्, दिमागमा यही छन्, म तपाईँलाई त्यही भन्दैछु होइन। अब अरू अरू भन्ने कुरै हुँदैन किनभने कामै यही गरेको छ होइन। अनि के अभियान सुरु गरेँ भने जसले चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको चाहिँ सदस्यता लिन चाहनुहुन्छ र चाहिँ तपाईँ मात्रै सदस्य हुनुहुन्छ अथवा तपाईँको ग्रुप सानो छ कुनै देशमा कुनै ठाउँमा भने तपाईँले चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको रिप्रेजेन्टेटिभ हुन सक्नुहुन्छ, तपाईँको आफ्नो बायोडाटा पठाउनुहोस् भनेर मैले क्याम्पेन गरेँ। यति धेरै आए। अब त्यसैले चाहिँ यो 60वटा च्याप्टर बनाउन चाहिँ म सफल भएको। पहिला त मैले रिप्रेजेन्टेटिभ बनाएँ अनेसासको, एक वर्षभित्र तपाईँहरूले च्याप्टर बनाउनुपर्छ भनेको त साथीहरू त अब नेपाली नेपाली रगत हाम्रो पहिचान भनेपछि त कसलाई मन पर्दैन होइन। फटाफट मैले भनेकै 3 महिनामा 27वटा च्याप्टर भयो। मैले एक वर्ष टाइम दिएको हो, तर उहाँहरू त मिटिङ गर्दै च्याप्टर बनाउँदै प्रेस रिलिज पठाउनुहुन्छ मलाई त है। अनि म त छक्क परेँ, ल त्यही कन्टिन्यू गरौँ त्यसो भए, अब जति बेला चाहिँ यो चल्या छ कन्टिन्यू गर्दै जाउँ भनेर रिप्रेजेन्टेटिभहरूले च्याप्टर बनाउँदै जाने। अनि त्यो मोडल कस्तो बनाएको थियो भने मैले तपाईँलाई नेपाली स्कुल पहिला डायस्पोराको नेपाली स्कुल डिसीमा खोलियो भन्यो नि, यो सबभन्दा इम्पोर्टेन्ट के हो भने हामीले यो पढाउने हो नेपाली भाषा, हाम्रा नयाँ जेनेरेसनलाई सिकाउने, भाषा संस्कृति र हाम्रो संस्कार सिकाउने। घरबाट सिकाउनु त छँदैछ होइन, तर घरमा सिकाउनलाई चाहिँ गाह्रो, मलाई सुद्धा त गाह्रो भयो। मेरो अब पढाइ एकतिर छ, काम एकतिर छ, अब समाजसेवा गर्छु फेरि होइन, आफ्नै बच्चाहरूलाई समय दिन गाह्रो। अनि त्यति बेला चाहिँ हामीले सबै प्यारेन्टहरू मिलौँ र सन्डे स्कुल चलाउँ र चाहिँ एउटा अर्गनाइज रूपमा पाठशालै खोलौँ, ताकि चाहिँ लामो समयसम्म यो पाठशालालाई अलि ठुलो बनाउँदै बढाउँदै लगेर चाहिँ संसारभर पुऱ्याउला भनेर चाहिँ एउटा अन्तर्राष्ट्रिय विश्वव्यापी नेपाली शिक्षण कार्यक्रम अगाडि ल्याएँ होइन, म अध्यक्ष थिएँ। अनि त्यसपछि डिसी नेपाली स्कुल भनेर डिसीमा त्यो खोलियो र त्यहाँ बनाएका करिकुलम, बुवा त अब करिकुलम केन्द्रमै काम गरेर आउनुभएको नेपालको होइन, अनि त्यस कारण उहाँलाई अब करिकुलम बनाउन गाह्रो कुरो भएन, उहाँले करिकुलमको चाहिँ चेयर लिनुभयो र चाहिँ हामीले करिकुलम, नेपाली करिकुलम बच्चाहरूलाई के पढाउने भनेर त्यहाँ बनायौँ। र ती बनाएका सरसामग्रीहरू जे जे हामी चाहिँ डिसीमा पढाउँथ्यौँ मैले पठाइदिने, जस्तो अब कोलोराडो पठाइदिएँ। कोलोराडोमा दुईवटा स्कुल खोलेँ, त्यहाँ ज्ञानेन्द्र गदालजी हुनुहुन्थ्यो, ज्ञानेन्द्र गदालजी रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो पहिला कोलोराडोको। मैले जुन चाहिँ रिप्रेजेन्टेटिभ कल गर्दाखेरि उहाँले चाहिँ ल म आइएलएसमा जोडिन चाहन्छु, म कोलोराडोबाट रिप्रेजेन्टेटिभ हुन चाहन्छु भनेर पठाउनु भएको थियो। र उहाँ त्यसपछि एनएको कन्भेन्सन भयो, त्यहाँ दुईवटा स्कुल पनि खोलिए र त्यहाँ उहाँले च्याप्टर पनि बनाउनु भयो। खास भन्यो भने पहिलो अनेसासको च्याप्टर चाहिँ कोलोराडोको हो।
डिसी पछि छुट्टाएको मैले यता केन्द्र र डिसीलाई है। कोलोराडोमा उहाँ खोल्नुभयो र त्यहाँ पढाइ सुरु भयो। हाम्रै मेटेरियल युज गरेर, हाम्रै ऊ युज गरेर कोलोराडोमा दुईवटा, डेनभर र बुल्डरमा दुईवटा नेपाली स्कुल यही डिसी स्कुलको कपी गरेर खोल्यो। अब त्यसलाई कसले चलाउने त भन्दा त्यहाँ च्याप्टर बनाउने, त्यो च्याप्टरले अरू अर्गनाइजेसन, त्यहाँ भएका लोकल अर्गनाइजेसन, हामी आफै एक्लै काम गरेर त सकिँदैन नि, लोकल अर्गनाइजेसनसँग कोलाबोरेट गरेर स्कुल चलाउने। कथम कदाचित आइएनएसले चलाउन सकेन भने पनि अरू सोसियल संस्थाहरू, अरू लिडरहरूले चाहिँ त्यसलाई कन्टिन्यू गर्नुपर्छ भनेर हामीले सबैलाई इन्भल्भ गराएर स्कुल चलाइयो र ती स्कुलहरू अझै पनि चलिरहेका छन्। आइएनएले चाहिँ नचलाए पनि त्यहाँ भएका सोसियल संस्थाहरूले चलाइरहेको। त्यस्तै डिसीमा पनि त्यस्तै भइरहेको छ। आइएनएसले स्कुल नचलाए पनि अन्य संस्थाहरू, जुन नयाँ संस्थाहरू खुले, उहाँहरूले चाहिँ रेस्पोन्सिबिलिटी लिएर चलाइराख्नुपर्छ। 5-7वटा स्कुल त अहिले डिसीमै छन्, नेपाली स्कुलहरू, नेपाली भाषा डान्स सिकाउने। अब कोलोराडो, त्यसपछि उहाँ पठाएँ मैले अस्ट्रेलियामा। अस्ट्रेलियामा दुईवटा स्कुल खोलेँ, त्यही हाम्रै मेटेरियल युज गरेर च्याप्टर खोल्यो। त्यसो गर्दै गरी अब संसारको त्यति बेला त्यति धेरै धेरै 5-7वटा ठाउँमा चाहिँ हाम्रो मेटेरियल युज गरेर स्कुल खोलेको थियो। अब काम के त भन्दा यही मेटेरियल बोक्यो, हुलाकमा गयो, मेल गर्यो, इमेलमा कुरा गर्यो, फोनमा कुरा गर्यो। अब कसरी भइरहेछ भने त अरूलाई त थाहा हुँदैन, तर काम गर्ने मान्छेलाई थाहा हुन्छ। जस्तो तपाईँलाई थाहा हुन्छ काम गर्ने मान्छेलाई कति चाहिँ ऊ हुन्छ भन्ने कुरा सबै भनिराख्ने। अब यस्तो इन्टरभ्यूमा अब मैले भनिहालेँ, अब के काम तपाईँले सोध्या भएर अब के काम गर्नुहुन्थ्यो त तपाईँ अमेरिका आएपछि भने भएर होइन। यस्ता चाहिँ हुलाकमा मैले कतिचोटि हुलाकमा पुगेँ होला, ब्यानर बनाएर, न्यु जर्सीको ब्यानर, नेपाली भाषा तथा संस्कृति विद्यालय न्यु जर्सी भनेर नेपालमा बनाउन ल्याएर मैले चाहिँ गएर मेल गरिदिएर न्यु जर्सी पठाएर करिकुलम पठाएर न्यु जर्सीमा चाहिँ च्याप्टर खोलेको र चाहिँ च्याप्टर त्यही ब्यानरमा च्याप्टर खोलियो, त्यो भाषा पढाउन सुरु गर्यो। जस्तो अब ह्यारी भण्डारीजी आएर अहिले ऊ भइसक्नुभयो, उहाँ पनि हाम्रो यो डायस्पोराको पेपर प्रेजेन्ट गर्नको लागि आउनुभएको थियो, हामीले बोलाइएको थियो, डिसीमा देवकोटा जयन्तीमा आउनुभएको हो। र उहाँले चाहिँ न्यु जर्सीको र अहिले चाहिँ मेरील्यान्डमा च्याप्टर खोल्न चाहिँ उहाँले धेरै ठुलो रोल खेल्नुभयो। न्यु जर्सीमा पनि अलिअलि उहाँ इन्भल्भ हुनुहुन्थ्यो र अब न्यु जर्सीको पहिलो अध्यक्ष चाहिँ हाम्रो ह्यारी एचपी भण्डारी, ह्यारी भण्डारीजी हुनुभयो। त्यति बेला चाहिँ बोलाउने बेलामा चाहिँ मैले बोलाएको थिएँ त्यो डायस्पोराको चाहिँ पेपर, डायस्पोरामा नेपाली साहित्य भाषा साहित्य कसरी बचाउने। उहाँ इङ्ग्लिस लिट्रेचरको मान्छे हो, तर हामीलाई त्यहाँ इङ्ग्लिस लिट्रेचरमा प्रेजेन्ट गर्नुपर्ने होइन, हामी नेपाली नेपालीमा गरेर मात्रै हामी त अन्तर्राष्ट्रिय स्तरमा पुग्दैनौँ। त्यस कारण उहाँ इङ्ग्लिस पढाएको मान्छे भएको भएर इङ्ग्लिसमा पेपर प्रेजेन्ट गर्नुहोस् भनेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले म अध्यक्ष भएको बेलामा चाहिँ उहाँलाई बोलाएको हो होइन। उहाँ आउनुभयो, गर्नुभयो, धेरै प्रगति गर्नुभयो यहाँ। अनि उहाँले गरिराख्नु पनि भएको छ। नेपाली चाहिँ उहाँ कविता लेख्नुहुन्छ, नेपाली भाषा साहित्यलाई बचाइ कसरी राख्ने भनेर आफ्नो भनौँ अमेरिकी स्तरमा चाहिँ पोलिटिक्समा पनि जानुभएर त्यहाँ राम्रो गर्नुभयो, पिएचडी पनि गर्नुभयो। त्यस्ता मान्छेहरू, यस्ता मान्छेहरू छन् अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा कि त्यो भनौँ आफ्नो भाषा साहित्य संस्कृति पहिचान बचाइराख्नुपर्छ भनेर जे पनि गर्न तयार हुने कि धेरै समय दिने। हामीले त समय दियो दियो, तर यो हाम्रो नेटवर्कमा भएका मान्छेहरू पनि त्यस्तै हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। अब सबैको नाम लिएर साध्य छैन यहाँ, तर मेरो आफ्नो काम चाहिँ यही साथीहरूलाई चाहिँ नेटवर्कमा ल्याउने र चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई र हाम्रो अभियानलाई, संस्था भनेको त एउटा अभियानलाई अगाडि लाने कुरो हो होइन, जुन हाम्रो नेपाली भाषा साहित्य संस्कृति कला आफ्नो पहिचान लाई चाहिँ संसारभर जोगाइराख्नुपर्छ युग युगसम्म भन्ने जुन हाम्रो अभियान छ, त्यो अभियान अगाडि लानको लागि चाहिँ धेरै साथीहरू हेल्प गर्नुभएको छ। त्यही काम गरिरहेको थिएँ आउँदाखेरि अमेरिकामा, अझै पनि त्यही काम गर्दैछु है। अब बिचबिचमा चाहिँ अरू कुरा नि अरू संस्थामा पनि लाग्नु त, तर अहिले यो नेपाली कम्युनिटी सेन्टर यहाँ जुन चाहिँ हामीले मन्दिर र चाहिँ कम्युनिटी सेन्टर बनाउने जुन छ, त्यसमा पनि लागिरहेको छु। यस्ता कुराहरू चाहिँ स्थायी रूपमा भएका बिल्डिङहरू, घरहरू पनि चाहिन्छन् क्या हामीलाई पछाडि संस्थागत गर्नको लागि। हाम्रो चाहिँ अब खालि भर्चुअल रूपमा र चाहिँ सोचाइमा, दिमागमा र कथा कविता पुस्तकहरू एउटा पक्ष छ भने हाम्रो अभियानलाई संस्थागत गर्नलाई चाहिने चाहिँ एक ठाउँमा मान्छेहरूलाई जम्मा भएर र चाहिँ भलाकुसारी गर्ने र आफ्नो भनौँ संस्कृति संस्कारलाई बचाइराख्नको लागि ठाउँहरू बनाइराख्नुपर्ने अर्को पाटो छ। त्यो पाटोमा पनि अहिले म लागिरहेको छु। अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले त मलाई अब अन्तर्राष्ट्रिय साहित्य समाजको हेडक्वार्टर बनाउनको लागि सबै मान्छेहरूलाई चाहिँ जोडेर र फन्ड रेजिङ गरेर चाहिँ त्यो एउटा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको ठोस हेडक्वार्टर बिल्डिङ बनाउनको लागि भनेर कोअर्डिनेटरको जिम्मा मलाई भनौँ 3 वर्ष अगाडि नै दिएको थियो र त्यसमा काम पनि गरिराखेको छु। तर मेरो अघि भनिहालेँ, मलाई सिकाइएको जुन थियो हजुरबुवाले बुवाले, हामी सबै मिलेर गऱ्यो भने मात्रै काम हुन्छ। एउटा संस्था एउटा व्यक्ति मात्रै भनेर हामी गन्तव्यमा पुग्न सकिँदैन। हामी गन्तव्यमा पुग्न लागि हामी सबै मिलेर एकजुट भएर काम गर्नुपर्छ भनेको हुनाले र चाहिँ म त्यसैमा एकजुट गराएर चाहिँ यो काम सिद्धाउनको लागि लागिरहेको छु। त्यति भन्न चाहेँ अहिले।
धेरै धेरै धन्यवाद। यहाँले भन्दा मलाई पनि अब 2004मा क्यानाडामा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज स्थापना गर्दा बुवासँग तपाईँसँग पनि कुरा भयो। त्यसरी चाहिँ 2004मा चाहिँ हामीले स्थापना गऱ्यौँ।
हो नि।
हामी पनि यहाँहरू जस्तै परिवारकै मान्छे, मेरो दिदी भान्जीहरू म आफै मिलेर देउसी खेलेर आफै नाच्दै आफै गाउँदै गरेर पैसा उठाएर अनिसासको पैसा उठाएर हामीले कम्प्युटर किन्यौँ, स्कुललाई दियौँ। नेपाली स्कुलमा 3-4 वर्ष पढाएँ मैले नेपाली। पछि पाठ्य पुस्तकै हामीले 1 देखि 8 सम्मका बनायौँ, त्यसको मैले नेतृत्व गरेको थिएँ। बडा ती दिन ती समय सम्झिँदा आफूलाई गर्वबोध हुन्छ। हामीले पाउने भनेको यही त हो, हामीले पहिला गरेका कामहरू राम्रा काम गऱ्यौँ भनेर आफूलाई गर्व हुन्छ। अहिले हामीलाई
तपाईँले सम्झाउनु भयो मलाई है सुरेनजी, मेरो त्यति बेलाको कन्ट्याक्ट यति धेरैसँग कन्ट्याक्ट भयो कि तपाईँ पनि क्यानाडाबाट कन्ट्याक्टमा आउनुभयो। 2004 त मेरै पाला हो त्यहाँ, भनौँ म अध्यक्ष 2004सम्म, 2002, 2003, 2003, 2004सम्म मेरो सेकेन्ड टर्म थियो अध्यक्ष हुनेको।
हो।
त्यति बेला यहाँ चाहिँ कन्ट्याक्टमा आइसक्नु भएको थियो। ल धेरै धन्यवाद सम्झाइदिनु।
त्यसरी स्थापना गऱ्यौँ। अनि त्यसपछि हामीले चाहिँ क्यालेन्डर त्यतिखेर कविता क्यालेन्डर 2005मा चाहिँ मैले अनिसास क्यानाडाबाट बालबालिका अथवा ठुला मान्छे सबैले भनेको कविता क्यालेन्डर निकालेको थिएँ। त्यतिखेर 2006मा म अब केन्द्रमा महासचिव भएँ 6मा, त्योभन्दा पहिल्यै हामीले त्यहाँ चाहिँ निकालेको थियौँ क्यालेन्डर। अहिले हामीलाई चाहिँ विभिन्न व्यक्तित्वहरूले हेरिरहनु भएको छ। अन्टारियोबाट, टोरोन्टोबाट डाक्टर किस्मत भण्डारीले हेर्दै हुनुहुन्छ, सबैलाई समुदो शुभकामना भनेर भन्नुभएको छ। लाल गोपाल सुवेदीले हेरिरहनु भएको छ, त्यस्तै बद्री दाहालज्यूले हेरिरहनु भएको छ र हाम्रो मोहनराज चतुर्वेदीले पनि हेर्नु भएको छ, यहाँ अरू अरूले हेरिरहनु भएको छ। सबैलाई म हार्दिक नमन गर्दै आजको हाम्रो वाङ्मय विमर्श कार्यक्रममा हामी जोडिएका छौँ। अझै हामीले थाहा नपाएका अनिसासका हाम्रा इतिहासहरू थाहा नपाएका पाटाहरू धेरै छन् र यस्तो चाहिँ उहाँ लेखेर पनि नसकिने छन्। अब यस्ता कति कुराहरू लेखेर पनि सकिँदैन, यसरी अभिव्यक्त गरेर मात्रै थाहा पाइन्छ। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अहिले यहाँले त क्वान्टम साहित्यलाई पनि अहिले चाहिँ विश्वभरिमा चाहिँ क्वान्टम साहित्य आउनुपर्छ भनेर भनेको छ। यहाँले 2003मै एउटा चाहिँ क्वान्टम साहित्य, क्वान्टम कविता, क्वान्टम रचनाहरू हुनुपर्छ भन्नुभएको छ। त्यतिखेर यहाँले त्यसको बारेमा अलिकति बताइदिनुहुन्छ कि हामीलाई?
मैले अब अघि नै भनिहालेँ होइन, हामी अन्तर्राष्ट्रिय स्तरमा नेपाली भाषा, साहित्य, संस्कृति, कला, आफ्नो पहिचान र जुन चाहिँ नेपालीको जुन विद्या, हाम्रा पुर्खजहरूले चाहिँ पाएको विद्याहरू संसारभर पुर्याउनको लागि हामीलाई टेक्नोलोजी एक्सप्लोइट गर्न एकदमै इम्पोर्टेन्ट छ भनेर। हुन त मलाई त्यो आएको म आफू कम्प्युटर साइन्सको विद्यार्थी भएर पनि होला, किनभने it's easy for me to say, सबैलाई त्यो गर्न गाह्रो हुन्छ, तर हामी सिकाउन त सक्छौँ नि। हामी के गर्दाखेरि कसो गर्दाखेरि इन्टरनेसनल लेभलमा कम्पिट गर्न सक्छौँ। ट्रान्सलेसन, अब मेरो पालामा मैले के भनेको थिएँ भने हरेक च्याप्टरले 3टा प्रेस रिलिज निकाल्नुपर्छ समाचारको, एउटा नेपाली भाषामा, एउटा त्यहाँको लोकल भाषामा, एउटा अङ्ग्रेजीमा। 3टा प्रेस रिलिज हुनुपर्छ। हामीले कुनै कार्यक्रम गऱ्यौँ, केही कुरा गऱ्यौँ, आफ्नो विचार सोचाइ छ र कविता कथाहरू पनि यसरी चाहिँ हामी ट्रान्सलेट गर्नुपर्छ तिनटामा भनेर भन्ने गर्थ्यौँ, ताकि हामी संसारभर परिचित हौँ, हामी नेपाली को हौँ भनेर, र हामीले के लेख्छौँ, के गर्छौँ, हाम्रा विचार के छन् भन्ने होइन। अब त्यो कम्प्युटरको एउटा पाटो हो, कम्प्युटरबाट पनि कम्प्युटर एउटा माध्यम हो। त्यति बेला भनौँ सुरुमा चाहिँ वर्ल्ड वाइड वेब आयो, त्यसको बारेमा आर्टिकल लेखेँ मैले, यो प्रयोग गर्नुपर्छ नेपालीले संसारभर चिनिने हो भनेर। अनि हामी त्यति बेला चाहिँ अनलाइन कविता कति कविता छाप्ने आयो, पहिला त ग्राफिकमा बनाइन्थ्यो, हुनै आयो।
तर पछि के भयो भने टेक्नोलोजी बढ्दै गएपछि कागजमै नलेखिकन, पहिला चाहिँ कापी कलम समातेर नलेखिकन हाम्रा विचारहरू, हाम्रा कलाहरू, हाम्रा थटहरू कम्प्युटरमै बनाउन सकिने चाहिँ टेक्नोलोजी आयो। जस्तो एनिमेसन, एनिमेसन हुन्छ नि, होइन?
हजुर हजुर।
अब त्यो एनिमेसनमा अथवा जस्तो भर्चुअल वर्ल्ड, त्यही नाटक बनाउन सकिन्छ। भर्चुअल वर्ल्डमा हामीले गएर नाटक देखाउने होइन, हामीले कुनै ऊ लेख्ने होइन, तर त्यही कम्प्युटर नै प्रयोग गरेर त्यही नै भर्चुअल वर्ल्ड बनाउन सकिन्छ, त्यही स्टोरी बनाउन सकिन्छ, त्यही भनौँ न अब गेमहरू बनाउन सकिन्छ, एनिमेसन बनाउन सकिन्छ, त्यही अक्षरहरूलाई चाहिँ यताउता घुमाएर चाहिँ त्यही कविता जस्तो साउन्ड हालेर कविता बनाउन सकिन्छ, कागजमै लेख्नु पर्दैन। त्यो भनेको ई लिटरेचर हो।
हजुर।
त्यहाँ अब इन्टरनेसनल ई लिटरेचर अर्गनाइजेसन ELO भन्ने एउटा संस्था छ, होइन? अब मैले गर्न खोजेको के थियो भने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज ELOसँग कोलाबरेट गरेर, जस्तो मैले भने नि हामी सबैसँग मिलेर गर्नुपर्छ काम भन्ने भनेर मैले अब नेपालमा गएर यो एउटा नयाँ विधा हो ई लिटरेचर भनेको भनेर सबैलाई चाहिँ भनौँ एनआरएनएको चाहिँ अब आइएनएलएसको रिप्रेजेन्टेसन गर्न 2003मा म गएको थिएँ, म अध्यक्ष पनि थिएँ त्यति बेला। र त्यही बेलामा चाहिँ यो एनआरएनएको हामीले बाइलज लेखेर फाउन्ड पनि गरेको। एनआरएनको also I'm founding officer. हामी त्यहाँ बसेर एनआरएनको भनौँ विभिन्न रसियाबाट र यता उबाट आउनुभएको थियो श्याम कार्की दाई र म यता र अरू साथीहरू यता युएसएबाट गएका थियौँ र हामीले एनआरएनए त्यहाँ फाउन्ड गरे। श्याम दाई भाइस प्रेसिडेन्ट हुनुभयो एनआरएनएको इभेन्चुअली। अनि अब त्यो एनआरएनएमा चाहिँ श्याम दाईको र मेरो के थियो भने श्याम दाईले संस्कृति कसरी बचाउने भनेर प्रेजेन्ट गर्ने, मैले चाहिँ भाषा साहित्य कसरी बचाउने भनेर चाहिँ त्यहाँ आएका रिप्रेजेन्टेटिभहरू सबैलाई प्रेजेन्ट गर्ने भनेर गएका थियौँ र प्रेजेन्ट गऱ्यौँ। मैले चाहिँ त्यो नयाँ विधा ई लिटरेचर प्रेजेन्ट गरेँ। त्यसको बारेमा चाहिँ अझै पनि त्यो टेक्नोलोजी भएको हुनाले मान्छेहरू चाहिँ अब साहित्यकारहरू अब त्यही कागजमै लेख्नेतिर हुनुहुन्छ। नेपाली साहित्यकारहरू त्यहाँभन्दा माथि उठ्न गाह्रो भइरहेको छ, होइन? हामीले पनि सहयोग गर्न सकेका छैन अलिकता टेक्नोलोजिस्टलाई र साहित्यकारहरूलाई जोडेर त्यो नयाँ विधा उजागर गर्नको लागि। तर अब भनौँ विश्वमा चाहिँ त्यो लिटरेचर अगाडि बढिसक्यो र मान्छेहरूले त्यो मिडियमबाट पनि आफ्नो चाहिँ पहिचान, आफ्नो विचार, आफ्नो सोचाइ, आफ्नो सिद्धान्तहरू प्रचार प्रसार गर्न लागिसके। नेपालीहरूले चाहिँ त्यो प्रयोग गर्न सक्नेमा चाहिँ हामी अब बिस्तारै बिस्तारै गर्दैछौँ। अहिले भर्खर हाम्रा साहित्यकारहरूले चाहिँ एमाजोनमा बाट किताबहरू डाउनलोड गर्न मिल्नेसम्म चाहिँ हामी पुगेका छौँ अहिले अनलाइनमा, होइन? तर ई लिटरेचरै प्रड्युस गर्नमा चाहिँ हामी अझै लागिसकेका छैनौँ, त्यो काम बाँकी नै छ। तर के भयो भने त्यो काम हामीले गर्ने काम बाँकी हुँदा हुँदै पनि टेक्नोलोजी त बढ्दै गइरहेको छ। अब आएको टेक्नोलोजी क्वान्टम टेक्नोलोजी भनेर आइसक्यो, क्वान्टम कम्प्युटिङ आइसक्यो, जुन चाहिँ त्योभन्दा फरक छ, ई लिटरेचरभन्दा फरक छ। तर यो पनि क्वान्टम लिटरेचर के हो, क्वान्टम पोएट्री के हो र क्वान्टमै भने के हो भनेर पनि हाम्रा साहित्यकारहरूले र हाम्रा जुन नेपाली हाम्रो समूह छ संसारभरको चाहिँ टेक्नोलोजिस्ट नभए पनि साहित्यकारहरूले जसको चाहिँ सोच्ने क्षमता छ, दूरगामी विचार राख्ने विचार छ, उहाँहरूले चाहिँ यो कुरो थाहा पाएर र यसबारेमा चाहिँ कथा, कविता, पोएम, पहिला त यसको सिद्धान्त थाहा हुनु पर्यो, होइन? सिद्धान्त थाहा भइसकेपछि त्यसबारेमा लेख्नु पर्यो भनेर मैले चाहिँ एउटा किताब हामी पोर्चुगल गएको बेलामा तपाईँ पनि हुनुहुन्थ्यो क्यारे, होइन? एउटा चाहिँ क्वान्टम पोइट्री पनि भएको एउटा किताब चाहिँ त्यहाँ मेरो किताब विमोचन भयो, होइन? अब अनि अहिले विभिन्न भनौँ मधु माधुर्यजी, हामी राजुजीले पनि अलिअलि र मान्छेहरूले थाहै नपाइकन पनि यति सोचेर एउटा क्वान्टम कविताहरू आइराखेको हुन्छ, तर उहाँहरूलाई चाहिँ त्यो क्वान्टम कविता भन्ने थाहा हुँदैन। अनि मैले कहिलेकाहीँ कमेन्ट गर्ने गर्छु, ए तपाईँको विचार त यसरी क्वान्टमसँग मिल्ने गरेर आयो, क्वान्टम फिजिक्ससँग र चाहिँ क्वान्टम लिटरेचरसँग मिल्ने आयो भनेर भन्ने गरे हुन्छु, होइन? त अब गर्नुपर्ने के छ भने अब 10 वर्षमा म चाहिँ यो टेक्नोलोजी फिल्डमा एआई आइसकेको छ र क्वान्टम आइसकेको छ। क्वान्टमले के गर्छ भने यो जुनसुकै पनि कम्प्युटिङ कुराहरू एकदमै फास्ट गराइदिने, होइन? अब एआईले चाहिँ त्यो ह्युमन इन्टेलिजेन्स जे छ त्यो कुरो चाहिँ दुरुस्तै देखाइदिने भएपछि बिट्विन क्वान्टम र एआईले त समाज नै चेन्ज गर्ने भए, होइन? हामीले जुन समाजमा बसिराखेका छौँ अहिले र जसरी चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जस्ता अरू संस्थाहरू चलाइराखेका छौँ, त्यो जसरी चलाइएको छ त्यो कुरो त जब समाज चेन्ज हुन्छ, मान्छेको सोचाइ चेन्ज हुन्छ, मान्छेले प्रयोग गर्ने कुरा चेन्ज हुन्छ भने त संस्था पनि चेन्ज हुनु पर्यो नि, हो कि होइन? अब 10 वर्षसम्ममा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज चेन्ज भएर त्यस्ता व्यक्तिहरू, हाम्रो समाज जसरी चेन्ज हुन्छ त्यही अनुसार यो संस्था चेन्ज भएर उनीहरूको लागि क्याटर गर्नुपर्छ, तब मात्रै हामीले हाम्रो आफ्नो अस्तित्व बचाउन सक्छौँ नेपाली भन्ने। होइन भने अब हामीलाई टेक्नोलोजीले ओभरटेक गर्छ र चाहिँ अब हामी पनि त्यसमा एसिमिलेट हुन्छौँ, नेपाली भन्ने कुरो हामीलाई बचाउन गाह्रो हुन्छ। अब आउने 10 वर्षका, 20 वर्षका, 50 वर्षका समाजमा मैले जुन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको हिस्ट्री लेखाएको थिएँ, विभिन्न युग भनेर, तिनवटा युग छुट्याएको थिएँ। एउटा भनौँ कनेक्टेड एज, रोबोटिक्स एज, आउने एज र पहिलाको चाहिँ ट्रेडिसनल एज भनेर तिनवटा छुट्याएको थियो। अब हामी अहिले कनेक्टेड एजमा छौँ, होइन? सबै इन्टरनेटले सबलाई कनेक्टेड गराइदिएको छ, हामी जहाँसुकै जान सक्छौँ भने अब रोबोटिक्स एज आउनेवाला छ। त्यसको लागि हामी आफू कसरी चेन्ज हुने त एउटा छँदैछ, साहित्यकार, लेखक, थिङ्कर भएर कसरी चेन्ज हुने, तर अब आफू भएको समाज र संस्थालाई पनि कसरी चेन्ज गर्ने भन्ने कुरो हामीले सोध्ने बेला आएको छ, होइन? त्यस कारण त्यसमा चाहिँ अब मेरो आफ्नो समय अब अलिअलि आफूले जानेको जुन चाहिँ अब आफूले सिकेर मात्रै हुँदैन, हजुरबाले भनेको अरूलाई बाँड्नुपर्छ आफ्नो ज्ञान भन्ने कुरो। त्यस मार्फत चाहिँ म त्यो आफ्नो ज्ञान बाँड्ने कुरामा चाहिँ लागिराखेको छु। अस्ति एउटा कार्यक्रम भयो, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले नै पहिलो संस्था भयो जसले चाहिँ क्वान्टम लिटरेचरको बारेमा चाहिँ कार्यक्रम भयो। तपाईँले जसरी चाहिँ यो विमर्श अब चलाइराख्नु भएको छ, होइन, वाङ्मय विमर्श, भेरी इम्पोर्टेन्ट प्रोग्राम। त्यस्तै अन्तर्राष्ट्रिय साहित्य समाजले राजु सिटौलाजी जुन महासचिव हुनुहुन्छ, उहाँलेको उसमा पहलमा र मलाई र मधु माधुरीजीलाई बोलाएर अब बुवाले पनि त्यही भन्नुहुन्छ, बुवाको पनि त्यही सोचाइ छ, उहाँको पनि कति महाकाव्यहरू अहिले बुवा बितेदेखि निस्केका किताबहरूमा पुरै क्वान्टमको चाहिँ सिद्धान्त प्रयोग भएको छ। त्यहाँ अब नेपालका साहित्यकारहरूले पनि वर्णन गर्नुहुन्छ कसरी क्वान्टमको सिद्धान्त प्रयोग हुन्छ भनेर। त्यसकारण चाहिँ अब यता हामी पहिलाको बुवाको भिजन थियो सबै संसारभरका मान्छेहरूलाई जोड्ने भन्ने कुरो, त्यो कुरो हामी करिब करिब सक्सेसफुल भएका छौँ। तर अब हाम्रो भाषा साहित्य, हाम्रा मान्छेहरू नेपालीका चाहिँ सोचाइ, सिद्धान्त र हाम्रा ऋषिमुनिले जुन दिएको संस्कारहरू र विद्याहरू र उनीहरूले जुन लेखे त्यहाँ हिमालयमा बसेर, त्यो कुरोहरू संसारभर लान हामी अझै सकिरहेका छैनौँ। त्यसको लागि यो चेन्ज हुने टेक्नोलोजी जुन अब मर्ज हुँदैछ, हाम्रो पुर्खाहरूले र हाम्रा उहाँहरूले जे सोचेका थिए, जसरी सोचेका थिए, क्वान्टम भन्ने कुरो त्यति बेलै सोचिसकेका थिए। अहिले त भर्खर साइन्टिस्टहरूले पत्ता लगाउँदैछन्, होइन? त्यति बेलै सोचिएको कुरो हो यो। यो दुइटाको मर्ज हुनेवाला छ अब, होइन? त्यो भएर हाम्रो म जीवन विज्ञानमा पनि लागेको छु। जीवन विज्ञानमा पनि त्यही कन्साइसनेस, हाम्रो आफ्नो पहिला आफूलाई बुझ्ने, आफूलाई खुसी राख्ने, आफूलाई स्वस्थ राख्ने, त्यसपछि परिवारलाई, त्यसपछि समाजलाई, त्यसपछि देशलाई र त्यसपछि संसार त त्यसै भइहाल्छ, त्यसो हुँदै गयो भने। त्यो के गर्ने त भन्दा हाम्रा ऋषि मुनिले सिकाएका सूत्रहरू माध्यमहरू के हो त्यो भन्दा यो योग प्राणायाम गर्ने हरेक दिन र अभियसली आफूलाई स्वास्थ्य राख्न सकिन्छ, त्यसले दिमाग पनि क्लियर गर्छ, मन स्वच्छ राख्छ, त्यसले चाहिँ नयाँ नयाँ कुरा सोच्नको लागि र हामीलाई चाहिँ भनौँ यो संसारमा नेपालीले लिड गर्नको लागि सहयोग गर्छ भनेर अब यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, जीवन विज्ञान, होइन, अरू यो संस्थाहरू जसले चाहिँ यो फिजिकल कम्युनिटी सेन्टरहरू बनाउँदैछन् आफ्नो संस्कार बचाउनको लागि, यी तिनवटा निकायहरू जोडिएर चाहिँ अगाडि जान एकदम जरुरी छ। त्यसमा चाहिँ हाम्रो नयाँ जेनेरेसन, जुन नयाँ जेनेरेसनले, जुन मैले क्वान्टमको कुरा गर्छु, टेक्नोलोजीको कुरा गर्छु नि, यिनीहरू यही टेक्नोलोजी युज गरेर यहीको कुरा गरेर चाहिँ स्कुलमा पनि त्यही गर्छन्, युज पनि त्यही गर्छन्। त्यस कारण यिनीहरूको कुरै यही हुन्छ, अनलाइनमा संवाद हुन्छ, अनलाइनमा नै उनीहरूको भेटघाट हुन्छ, सबै भर्चुअल हुन्छ। त्यसमा हामी पनि घुस्नु पर्यो, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पनि जानु पर्यो। हामीले चाहिँ त्यहाँ उनीहरूलाई हाम्रो नेपालको चाहिँ ऋषिमुनिहरूले चाहिँ के सिकाएका थिए, त्यही सिकाएको कुरोहरू चाहिँ अहिले तिमीहरू पढ्दैछौ, साइन्टिस्टहरूले इन्भेन्सन गर्दैछन् भनेर भन्न सक्नु पर्यो त्यहाँ गएर। अनि कसरी हो त त्यो भनेर एक्सप्लेन गर्न सक्नु पर्यो, ताकि हामी नेपाली कस्ता रहेछौँ भनेर यो नयाँ जेनेरेसनलाई पनि थाहा होस्, होइन? अनि उनीहरूले भन्छन् फेरि गएर हामी त बाँचिराख्दैनौँ, बुवाको ऊ होला, मेरो डेथ होला, हामी त धेरै अब बाँकी छैन, आधा रुपियाँ गयो भन्छु मैले चाहिँ, आधाभन्दा त बढी गइसक्यो होइन। तैपनि त्यो बाँकी रहेको समयमा चाहिँ हामीले त्यतातिर लागौँ कि हाम्रो नयाँ जेनेरेसनलाई हाम्रो नेपाली भाषा साहित्य संस्कृति सिकाउँ र हामी को हौँ र हामीले के दिएका छौँ संसारलाई र अब के दिनुपर्छ, कसरी लिड गर्नुपर्छ भन्ने कुरो सिकाउँ उनीहरूलाई, होइन? त्यो हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले एक पाटो चाहिँ त्यो गरोस् भन्ने मेरो चाहना पनि त्यही छ।
ल, धेरै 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 धन्यवाद यहाँलाई चाहिँ। यस्तो सुनिरहँ, यो समय गएको पत्तै नहुने, हामी करिब करिब 1 घन्टा हाम्रो समय बितिसक्यो, तर हामीलाई चाहिँ एकदम सुनिरहँ जस्तो अब यहाँ आइरहेछ। अहिले हाम्रो बद्री दाहालले चाहिँ सबै साहित्यिक मनहरूमा, व्यक्तित्वहरूमा एकमुष्ट साहित्यिक नमन व्यक्त गर्दछु भनेर भन्नुभएको छ, धेरैले हेरिरहनु भएको छ। र सबै संसारभरिबाट हामीलाई फेसबुक लाइभ हेरिरहनु हुने आदरणीय श्रोता दर्शकहरूलाई हार्दिक नमन गर्छौँ। अब म कार्यक्रमको करिब करिब अन्त्यमा पुगेँ। अब यहाँलाई अब यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज यहाँहरूले स्थापना गर्नुभयो, संस्थापक सदस्य हुनुहुन्छ, संस्थापक अध्यक्ष बुवा हुनुहुन्छ, यसरी गर्नुभयो। अब यसले के गरिदिए चाहिँ, के गरे चाहिँ राम्रो हुन्थ्यो होला आगामी दिनमा, अथवा इमिडिएटली अलिकति अब अघि भन्नुभयो अहिले लामो समयसम्म यसरी क्वान्टमको भयो, क्वान्टमलाई एआईसँग मिलेर साहित्य सिर्जना गर्ने, त्यसमा अगाडि बढ्ने यो कुरा भनिसक्नुभयो। अझ हामीले फिजिकल्ली अथवा केही गर्ने, तुरुन्तै केही गरिहाल्नलाई केही सुधारहरू अथवा राम्रा कामलाई चाहिँ अझ प्रोत्साहन गर्ने केही छोटो दुई तिन शब्द वाक्यहरूमा यसरी खालको केही छ यहाँको सल्लाह हामीलाई?
हजुर, हो, अब गर्नुपर्ने कामहरू त अब धेरै छन् होइन। अघि मैले भने हाम्रो सिद्धान्त भनेको मैले त्यो महात्मा गान्धीको चाहिँ एउटा त्यो आर्टिकलमा पनि लेखाएको छु होइन, संसार चेन्ज गर्नु छ भने आफू चेन्ज पहिला हुनुपर्छ भन्ने छ नि एउटा गान्धीको, त्यसलाई म एक्ज्याक्टली भन्न आएन होइन। If you want to change the world you should change first भन्ने खालको एउटा अभिव्यक्ति छ गान्धीको। त्यो हुनु जरुरी छ क्या। पहिला संसार चेन्ज गर्छु भने चाहिँ आफूलाई चेन्ज गर्नु पर्यो। मैले जुन जीवन विज्ञान भने, योगा भने, प्राणायाम भने, अनि त्यसपछि स्कुलहरू खोल्ने कुराहरू भने, अनि त्यसपछि त्यो पहिला स्कुल डिसीमा किन खोल्यो, पहिला बच्चाहरू मैले लगेर स्कुलमा किन पढाएँ, इक्जाम्पल हुनु पर्यो नि होइन। अब अहिले पनि योगाहरू बिहान बिहान 5 बजे उठेर योगा गर्दैछु, प्राणायाम गर्दैछु, 1.5 घन्टा भनौँ 5 बजे उठेर 6:30 बजेसम्म कल्पना र म हामी यहाँ भ्याकेसनमा फ्लोरिडा आए पनि उठेर हामी योगा, प्राणायाम, ध्यान गरियो। यो त हाम्रो गुरुहरूले युगौँ युग पहिलादेखि सिकाउँदै आएको कुरो हो। यसलाई बचाइराख्नुपर्छ र पहिला आफैले गर्नुपर्छ। Change your self first, त्यस्तो खालको लिडरसिप हुनु पर्यो कि लिडरसिपले इक्जाम्पल हुनु पर्यो। पहिला आफूलाई चेन्ज गरेर आफूले देखाउनु पर्यो र अरूलाई भन्नु पर्यो। अन्तर्राष्ट्रिय साहित्य समाजका लिडरहरू, अरू नेपाली संस्थाका लिडरहरू म त्यस्तै हुन् भन्न चाहन्छु। अब नेपालको कुरो छोडिदिएँ मैले, अब नेपाल नेपालै ह्यान्डल हुन्छ, हामी बाहिर डायस्पोरा बस्नेहरू इक्जाम्पलरी हौँ र हामीले पनि यदि चाहिँ नेपाल एकाडेमीले राम्रो काम गर्न सकेन भने अन्य शास्त्रमा त अहिले बाइलजमा हामीले आइएनएलएस एकाडेमी भन्न खोलेको छ। किन खोलेको छ भन्दा हामी कसैसँग भर परेर मात्रै नेपालसँग मात्रै भर परेर बस्दैनौँ नि। हाम्रो नेपाली अस्तित्व, नेपाली पहिचान बचाउनको लागि हामीले आफ्नै एकाडेमी खोलेका छौँ। हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा एकाडेमीले भन्दा बढी पुस्तक छापेका छौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाट, होइन? त्यसले गर्दाखेरि यो एकाडेमी जुन छ, अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले के गर्नुपर्छ भने म फोकस चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा हुनुको लागि हामीले यो एकाडेमिक काम, एकाडेमीले गर्नुपर्ने काम अन्तर्राष्ट्रिय साहित्य समाजले अगाडि लान त्यति सकिरहेको छैन। हामी धेरै काम गर्छौँ, साथीहरूले धेरै काम गर्नुभएको छ। हामी कन्भेन्सन गर्छौँ अन्तर्राष्ट्रिय स्तरमा, लोकल स्तरमा, महिला कन्भेन्सन। हामीले समावेशी छौँ, हामीले सबैलाई समावेशी बनाएर अगाडि लान्छौँ। डोनर हुन् कि समाजका अभियन्ता हुन् कि, जब चाहिँ नेपालीलाई चाहिँ नेपालीको पहिचान बचाउनुपर्छ संसारभर भनेर अमेरिकन हो कि रसियन हुन् कि नेपाली हुन् कि, जसले चाहिँ हेल्प गर्छ, सहयोग गर्छ, उसलाई समेटेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अगाडि गइरहेको छ। सबै हटाएर साहित्यकार मात्रै होइन, म जहिले पनि क्लियर गर्न चाहन्छु कि नेपालमा चाहिँ कहिलेकाहीँ साहित्यकारको मात्रै हो संस्था भन्ने भइरहेको छ। त्यति बेला चाहिँ समाज, अन्तर्राष्ट्रिय नेपाली समाज, के अरे साहित्य समाज, समाज किन भनेको भन्दा सबै हटाउनको लागि भनेको। त्यसले गर्दाखेरि सबै हटाएर अगाडि गइरहेको छ। तर हाम्रो अन्तर्राष्ट्रिय स्तरमा एकाडेमी हुने काम जुन छ, हामीले त्यो काम चाहिँ अब भर्खर अहिले चाहिँ एक हप्ता दुई हप्ता अगाडि चाहिँ एउटा समिति अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले बनाएको छ आइएलएस एकाडेमीलाई अगाडि लानको लागि। म त्यो समितिलाई चाहिँ शुभकामना दिन चाहन्छु र यो चाहिँ गर्नुपर्ने काम हो। यो नेपाली भाषा साहित्यको स्कुल खोल्ने, संस्कृतिको स्कुल खोल्ने र हाम्रो नेक्स्ट जेनेरेसनलाई सिकाउने, हाम्रा नेपाली भाषा साहित्य संस्कृति कलामा चाहिँ यदि विद्वानहरू छन् भने उहाँहरूले क्रेडिट पाउने, बच्चाहरूले पढेर चाहिँ यदि हाम्रो स्कुलमा गएर चाहिँ पढेर सर्टिफिकेट लिएका छन् भने उनीहरूले त्यहाँ स्कुलमा क्रेडिट पाउने र यदि कलेज स्तरको चाहिँ कक्षा हामीले पढाएर चाहिँ कोही चाहिँ सर्टिफिकेट पाएको छ भने हाई स्कुल, अब के हाई स्कुल नै कलेज स्तरमा नै क्रेडिट पाउने, कलेजहरूलाई पनि इन्करेज गर्ने, नेपाली भाषा साहित्य संस्कृति कला सिकाउनको लागि विभिन्न संसारमा रहेका कलेजहरूलाई। अब टेक्नोलोजीको कुरा मैले अघि गरिसकेँ, त्यो दोहोऱ्याउन चाहिनँ। तर यो जुन छ गर्नुपर्ने काम, ट्रान्सलेट गर्ने त छँदैछ, तर ट्रान्सलेट त्यति बेला हुन्छ जब हामी यो सिकाउन थाल्छौँ। नेपाली नजान्ने बच्चाहरूलाई, नेपाली नजान्ने कम्युनिटीलाई जब हामीले नेपाली भाषा साहित्य संस्कृति कलाको बेलामा चाहिँ सिकाउन सुरु गर्छौँ, हामीले नेपाली मात्रै बोलेर सिकाउन सक्दैनौँ, उहाँहरू बुझ्दै बुझ्नुहुन्न। त्यस कारण हामीले अङ्ग्रेजीमा पनि सिकाउनु पर्ने हुन्छ। नेपाली भाषा बोल्न आयो, लेख्न आउँदैन फेरि हाम्रो बच्चाहरूलाई। धेरैलाई बोल्न आउँछ, मेरो बच्चाहरू पनि बोल्छन् तर फ्लुइन्ट लेख्न सक्दैनन्, लेख्न सिकाउनु पर्यो, अनि साहित्य सिकाउनु पर्यो त्योभन्दा माथि। ओके, हामीले खोलेका स्कुलहरूले भाषा र लेख्ने र चाहिँ बोल्ने सिकाउन लग्यो अरे अरू संस्थाहरूले, उहाँहरूले चाहिँ त्यो कुरो अगाडि लानुभयो। हामीले बिउ रोप्यौँ कम्युनिटीमा, नेपाली भाषा साहित्य खोलिनुपर्छ भनेर संसारभर, र बिउ रोप्दै गयौँ, च्याप्टर खोल्दै गयौँ र भाषा साहित्यको चाहिँ स्कुल खोलिनुपर्छ भनेर बिउ रोप्दै गयौँ र हामी साहित्यतिर चाहिँ बढी लाग्यो, किनभने हाम्रो काम साहित्यतिर र संस्कृतितिर पनि हो होइन। तर अरू संस्थाहरूले सहयोग गरेर स्कुललाई चाहिँ चलाइराख्नु भयो भने त्यो ठिकै छ, तर हामीले साहित्य र संस्कृति सिकाउनु त फेरि खोल्नु पर्यो नि क्लासहरू, त्यो लेभलको क्लासहरू खोल्नु पर्यो साहित्य। अनि मैले चाहिँ यो हाम्रो स्पन्दन विनोदजीले चाहिँ इलेक्ट्रोनिकमा एउटा खोल्नु भएको छ कि, अनि त्यसमा चाहिँ म हाइकु सिकाउँछु, साहित्य सिकाउने इक्जाम्पल मात्रै हो नि। अब हाइकु त म त्यो धुनधान त्यसको ऊ त सिकाउँदिनँ, तर के भने एउटा मोडल हो, इक्जाम्पल हो कि साहित्य सिकाइनुपर्छ अर्गनाइज रूपमा होइन। अनि अब स्पन्दनले सुरु गर्नुभयो, ठिकै छ, उहाँ पनि अब विश्व समथिङ के भनेर एउटा संस्था बनाएर खोलिराख्नु भएको छ, साहित्य सिकाइराख्नु भएको छ। अनेसासले पनि हाम्रो आइएनएलएस एकाडेमीबाट अलि व्यवस्थित रूपमा, अलिकता दूरगामी, लामो समयसम्म यो चाहिँ एकाडेमी बच्ने गरेर फन्डिङ गर्नुपर्छ भने फन्डिङको के छ, हामी जस्ता मान्छेहरू पछि मरेर लाने केही छैन, हामी फन्ड गर्छौँ। अरू मान्छेहरू पनि हुनुहुन्छ, मरेर लानु केही छैन। डायस्पोरामा यस्तो नेपाली भाषा साहित्य संस्कृति बचाउने हो भने हामी पैसा दिन्छौँ भन्ने मान्छेहरू धेरै हुनुहुन्छ होइन। त्यस त्यो उहाँहरूलाई ट्याप गरेर चाहिँ यो एकाडेमीलाई अगाडि लानु पर्यो भनेर मैले अहिले चाहिँ त्यो कुरामा इम्फेसाइज गरी भन्नुपर्ने कुरो त धेरै छ होइन, गर्नुपर्ने कुरो धेरै छ। यहाँले पनि पुरा क्यालेन्डर निकालेर चाहिँ बच्चाहरूको चाहिँ कविता राखेर चाहिँ धेरै राम्रो काम गर्नुभएको छ, धेरै धेरै। त्यसको ट्रान्सलेसन पनि जाओस् भन्ने म चाहन्छु, नेपालीमा मात्रै होइन, त्यसमा अङ्ग्रेजीमा। क्यानाडाबाट त चाहिँ बच्चाहरूले कविता नेपालीमा लेखेका छन् भने त्यसको अङ्ग्रेजीमा हुनु पर्यो, रसियाबाट लेखेका छन् भने त्यसमा नेपाली कविता पनि हुनु पर्यो, रसियनमा पनि ट्रान्सलेट हुनु पर्यो, अङ्ग्रेजीमा पनि ट्रान्सलेट हुनु पर्यो।
त्यस्तो खालको होस् कि हामी व्यापक लोकल्ली पनि ट्याप गर्ने हाम्रो बचाउनको लागि, भाषा साहित्य बचाउनको लागि, इन्टरनेसनल्ली पनि। अङ्ग्रेजीले इन्टरनेसनल गर्छ, रसियन ल्याङ्ग्वेजले रसियामा गर्छ। जस्तो जापानमा जापानको हुनु पर्यो, जापानिज ल्याङ्ग्वेज पनि हुनु पर्यो के हाम्रो कविता। नेपालीमा कविता लेखेर त्यसलाई चाहिँ जापानिजमा ट्रान्सलेट हुनु पर्यो। हाम्रोमा ठिकै छ, हाम्रो बच्चाहरूलाई नेपाली आएन भने जापानिजमा लेखेर त्यहाँ जन्मेका बच्चाहरूले, अथवा यहाँ अमेरिकामा अङ्ग्रेजीमा लेखे ठिकै छ, लेख्न दियौँ। उनीहरूको सोचाइ, यिनीहरू जुन हामीले संस्कार दिएका छौँ, जुन हामीले जसरी चाहिँ उनीहरूलाई हुर्काएका छौँ, त्यो कुरोको बारेमा लेख्ने त हुन् नि। हामी नेपाली नै हौ। नेपाली जसले जसरी चाहिँ बच्चा हुर्काउँछ, आफ्नो संस्कार दिन्छ, त्यही अनुसार उनीहरूले लेख्छन्। लेख्नु अङ्ग्रेजीमा, ट्रान्सलेट गरिदिउँ नेपालीमा हामीले, के भएको छ होइन? लेख्नु जापानिजमा, ट्रान्सलेट गरिदिउँ हामीले नेपालीमा, अङ्ग्रेजीमा पनि गरिदिउँ। त्यसरी चाहिँ यो एकाडेमी अगाडि जाओस् कि भन्ने चाहिँ मेरो सोचाइ छ। तर साथीहरूले पनि साथ दिनुहुन्छ र अनेसासले त एकाडेमी बाइलजमै लेखेर बाइलज चेन्ज गर्ने बेला म पनि थिएँ बाइलज कमिटीमा, र त्यसलाई चाहिँ एकदम एउटा कोचयरको जिम्मा नै एकाडेमी हुने गरेर राखेको छ आइएनएलएसको बाइलजमा। अब उहाँ अलिकति एक्टिभ भएर अगाडि गयो भने यसले चाहिँ खुट्टा टेक्छ र अगाडि जान्छ। र म के भन्न चाहन्छु भने नेपाली भाषा साहित्य संस्कृति कला आफ्नो परिचय आफ्नो पहिचान बचाउने जुन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले अभियान अगाडि लैराखेको छ, यहाँहरू जोहरूले यहाँ हेरिराख्नु भएको छ हामीलाई, हाम्रो सुरेन उप्रेतीजीलाई पनि सहयोग गरौँ। उहाँको यो वाङ्मय विमर्श, वाङ्मय भनेको यही कुरो हो, नेपालका सबै कुरा, साहित्य मात्रै होइन, कोलाई बचाउने अगाडि लैजाने कुरो चाहिँ वाङ्मय हो। अनि अन्य शासकले पनि साहित्य मात्रै हेर्दैन, सबै हेर्छ र एकदमै राम्रो कार्यक्रम अगाडि लिएर आउनुभएको छ। र यहाँका दर्शकहरू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका विभिन्न च्याप्टरका अध्यक्ष, म सबैलाई सम्झिन चाहेँ। अहिले चाहिँ जो जसले मलाई हात दिनुभयो 60वटा च्याप्टर बनाउनको लागि, सबैको नाम लिएर यहाँ साध्य छैन, त म उहाँहरूलाई नमन गर्छु, धन्यवाद दिन्छु। अहिले पनि जो जसले चाहिँ म जहाँ जहाँ पुगेको हुन्छु अथवा हाम्रो आइएनएलएसका पदाधिकारीहरू जहाँ जहाँ पुगेका हुनुहुन्छ, कन्ट्याक्ट गरेर ल म चाहिँ सहयोग गर्छु है, मेरो आफ्नै भाषा, आफ्नै साहित्य, आफ्नै पहिचान, आफ्नै कल्चर बचाउनको लागि चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले को नेटवर्कमा म जोडिन्छु र हामी सबै मिलेर अगाडि जानुपर्छ भनेर एउटा इमेल, एउटा फोन कल, एउटा केही गर्नुहोस्, जोसुको लागि पनि, मलाई नै गर्नुपर्छ भन्ने छैन, वा हाम्रो सुरेनजीलाई गर्नुहोस् अथवा जुनसुकै च्याप्टरका अध्यक्षलाई गर्नुहोस् अथवा हाम्रो केन्द्रीय समितिका अथवा बोर्ड अफ ट्रस्टीका जसलाई पनि फोन गर्न सक्नुहुन्छ। र फोन गर्न साथै हामी तपाईँलाई ट्याप्प तपाईँको हात समातेर हाम्रो नेटवर्कमा जोड्छौँ र अगाडि लाने कुरोहरू हामीले गर्छौँ कसरी भनेर हामी त्यसमा पर्फेक्ट भइसकेका छौँ। 2003देखि अहिलेसम्ममा चाहिँ हामीले चाहिँ यो जुन नेटवर्क बनाउने काममा चाहिँ हामी पर्फेक्ट छौँ। त अल we need is तपाईँ कहाँ हुनुहुन्छ भनेर थाहा हुनु पऱ्यो। अफ्रिकामा धेरै नेपाली हुनुहुन्थेन, अब हामीले पत्ता लगायौँ, च्याप्टर खोलियो अफ्रिकामा। अब साउथ अमेरिकामा चाहिँ हाम्रो च्याप्टर छैन। अब मैले त्यो च्याप्टरको चाहिँ जुन विश्वलाई विभाजन गर्ने बेलामा नर्थ अमेरिका र साउथ अमेरिका भनेर छुट्याएर विभाजन गरेका थिएँ होइन। तर अब यो भनेपछि अब उसमा पनि त्यसरी नै लेखेको छ बाइलजमा पनि। तर अहिले भएको भाइस प्रेसिडेन्टले चाहिँ नर्थ अमेरिका र साउथ अमेरिका दुइटै हेर्नुहुन्छ। त्यसकारण हामीले यो साउथ अमेरिकामा चाहिँ अलिकति फोकस गरेर त्यहाँको च्याप्टर बनाएर त्यहाँको नेपालीहरूलाई नेटवर्कमा ल्याउनको लागि पनि काम गर्नु पर्नेछ, साथीहरू गर्नुहुनेछ। म यही मौका पाएको बेलामा होइन, अब त्यहाँ फोन गरेर भन्नुभन्दा यही मार्फत भनिदिन्छु, साउथ अमेरिकाका नेपाली पनि आइएनएलएसलाई कन्ट्याक्ट गर्नुहोस्, हाम्रो आइएनएलएसको साथीहरूले पनि त्यहाँ गएर त्यता च्याप्टर बनाउनुतिर लाग्नुहोस्। अब हाम्रो यहाँले अघि भनेको थाइल्यान्डको च्याप्टर पनि मलाई धेरै मान्छेहरूले त्यहाँ जान साथै सहयोग गरिहाल्नुभयो होइन। अब नेम लिस्ट आउनु बाँकी छ र त्यो च्याप्टर पनि अनाउन्स हुन्छ। त्यसै गरेर हामी जहाँ पुग्छौँ, जे गर्छौँ, अनेसासको अभियानलाई अगाडि लैजाउँ र मान्छेहरूलाई जोडिहालौँ यसमा, त्यति भन्न चाहेँ।
ल, धेरै धेरै धन्यवाद। अहिले म यहाँलाई एउटा जानकारी गराइहाल्यौँ। हामीले यो वाङ्मय विमर्श कार्यक्रममा चाहिँ उपन्यास लेखन कार्यशाला सञ्चालन गर्न लाग्दैछौँ। अब चाँडै चाहिँ कुराहरू भइसकेको छ। अब केही दिनपछि चाहिँ हाम्रो नेपालका मदन पुरस्कार प्राप्त साहित्यकार उपन्यासकारबाट चाहिँ हामीले चाहिँ कार्यशाला एकचोटि गर्ने भनेर कुरो उहाँसँग भइसकेको छ। हामी चाँडै आउँछौँ।
एक्सलेन्ट, कति राम्रो, कति राम्रो।
त्यस्तै छ। अनि अर्को कुरो, अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको म बाल समितिको केन्द्रीय संयोजक भएको, अध्यक्ष भएको हुनाले अहिले हामीले 300 जना बालबालिकाको कविता सङ्ग्रह ग्लोबलभरिबाट निकाल्दैछौँ। त्यसमा चाहिँ नेपालबाट र इन्डियाबाट चाहिँ 15 15वटा लिमिटेसन दिएको छ, लिमिट छन् त्यहाँ चाहिँ। अन्त चाहिँ अब अरू जापानबाट, अरू अरू विश्वभरिबाट धेरै धेरै जति आउँछन् सबै प्राप्त भएकालाई हामीले नेपाली कविता, बाल कविता सङ्ग्रह निकाल्दैछौँ। र यो आशा छ यो हाम्रो च्याप्टर, यो सम्मेलनमा, विश्व च्याप्टर सम्मेलन कोलोराडोमा चाहिँ त्यो लोकार्पण हुन्छ र म त्यहाँ चाहिँ त्यो लिएर आउँछु। मैले यदि कसैले कहीँ छुट्नु भएको छ, बालबालिका 18 वर्षसम्मका बालबालिकाहरूको कविता छुटेको छ भने हामीलाई चाहिँ सम्पर्क गरेर कविता र फोटो अनि बसेको ठाउँ पठाइदिनु हुन म दर्शक तथा श्रोताहरूलाई नमन गर्छु, अनुरोध गर्छु। अनि यस्तो महत्त्वपूर्ण समयमा आफू भ्याकेसनमा भएको बेला पनि यसरी कार्यक्रममा जोडिएर हामीलाई चाहिँ सबै सन्देश दिनुभएकोमा, आफ्ना मन्तव्यहरू दिनुभएको, जानकारीहरू दिनुभएकोमा, हामीलाई चाहिँ अगाडि मार्ग चित्रणमा कसरी हिँड्ने बारेमा चाहिँ भन्नुभएकोमा म एकदम आभार प्रकट गर्छु पुरुष सुवेदीज्यू, उहाँ चाहिँ पूर्व अध्यक्ष र अब अभियन्ता, अहिले सुनिहाल्नुभयो, सबै उहाँका योगदान चाहिँ एकदम ले भनेर नसकिने छन्। अहिले हामीलाई चाहिँ पारस सुवेदीले हेर्दै हुनुहुन्छ भिक्टोरियाबाट, आरके डाँगीले नेपालबाट हेर्दै हुनुहुन्छ, बद्रीजी, बद्री दाहालले अघि हेरिरहनु भएको छ, उहाँ अघिदेखि हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। यसै धेरै साथीहरूले चाहिँ हेरिरहनु भएको छ संसारभरिबाट। सबैलाई हार्दिक नमन गर्दै आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। यहाँलाई
ल, यहाँलाई पनि मेरो हातमा फोन, सेलफोन भएको हुनाले, भ्याकेसनमा भएको हुनाले मेरो यो कम्प्युटर उ भएन, फोनै भयो। यहाँलाई म सलाम गर्छु। 2004मा जब पहिलोचोटि हाम्रो कन्ट्याक्ट भएर तपाईँले चाहिँ लास्ट इयर हो कि बेल्जियममा कन्भेन्सन हुँदाखेरि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले तपाईँलाई अन्तर्राष्ट्रिय साहित्य समाज अनेसास हिरो भनेर अवार्ड दियो। राम्रो मान्छे, सही मान्छे छानेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले रिकग्नाइज गरेकोमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई धन्यवाद दिन्छु र तपाईँलाई बधाई दिन्छु। आफ्ना यस्ता कुराहरू चाहिँ अगाडि बढाउँदै गर्नुहोला, सबैलाई समातेर अगाडि लानुहोला, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज मार्फत अगाडि लानुहोला र कदम कदाचित कसैको कुनै कुरा पनि चाहिएमा म एउटा फोन कल मात्रै टाढा छु, एउटा इमेल टाढा छु, होइन, हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँको साथमा छौँ। तपाईँलाई चाहिँ शुभकामना दिन चाहन्छु वाङ्मय विमर्शको। र त्यो त एकदमै मन पर्यो, नोभल लेखाउने कार्यशाला, आहा, यस्तै हुनुपर्ने हो कि। मैले अघि भने आइएनएलएस एकाडेमीले गर्ने कामहरू यस्तै हुन् र बालबालिकाको त तपाईँ नै लिड गरेर अगाडि गइराख्नु भएको छ। मैले त अब सबै आइएनएलएसलाई भने भन्ठानेको त हो, तपाईँ नै लिड गर्ने मान्छे अगाडि हुनुहुन्छ, कस्तो राम्रो भयो, एकदम राम्रो काम गरिराख्नु भएको छ, होइन? अब यो नेपाली स्कुल खोल्नको लागि पनि चाहिँ सकेसम्म यो आइएनएलएसलाई तपाईँको तर्फबाट घचघच्याइराखौँ, च्याप्टरलाई घचघच्याइराखौँ, केन्द्रलाई घचघच्याइराखौँ, आइएनएलएस एकाडेमीलाई घचघच्याइराखौँ र हाम्रा नेपाली भाषा साहित्यका स्कुलहरू जहाँ जहाँ नेपाली च्याप्टर छन् त्यहाँ त्यहाँ खोलिनै पर्छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।
यहाँको अमूल्य समयको लागि धन्यवाद। हस्, अहिले बिदा हुन्छ हामी।
हस्, नमस्कार।